नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक र हरेक विषयवस्तुमा आज हामी छलफल गर्दैछौँ। हाम्रो देशको राष्ट्रिय पोसाकको पहिचान, गरिमा, प्रतिष्ठा, दौरा सुरुवाल र टोपी, गुन्यो चोलो पहिरन्छन्, त्यसको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो देश नेपाल बहुजाति, बहुधार्मिक, बहुसंस्कृतिक मुलुक हो र यहाँ हरेक किसिमको जनजातिको, आदिवासीको बसोबास छ। हाम्रो देशमा, हाम्रो देश नेपाल भनेको आफ्नै किसिमको पहिचान, गरिमा भएको गौतम बुद्धको देश नेपाल, सगरमाथाको देश नेपाल र हरेक मन्दिरै मन्दिरको देश नेपाल, पशुपतिनाथको देश नेपाल हो। त्यसैले नेपालीहरू अनुशासित हुन्छन्, शिष्ट हुन्छन्। नेपालीहरू आफ्नो गरिमाको कुरा गर्दाखेरि, आफ्नो दौरा सुरुवालको कुरा गर्दा, आफ्नो राष्ट्रिय पोसाकको कुरा गर्दाखेरि त्यसमा उनीहरू यति दत्त चित्त भएर लाग्छन् कि त्यसको आज हामी व्याख्या गर्दैछौँ, विश्लेषण गर्दैछौँ, समीक्षा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज हाम्रो देशमा भ्रष्टाचार छ, भ्रष्टाचार मौलाइरहेको छ र देशमा सुशासन छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास गर्छु, आर्थिक क्रान्ति गर्छु, सम्पन्न नेपाल बनाउँछु भनेर लागि पर्नु भएको छ, तर जनताले अझै पनि अनुभूति गर्न पाएका छैनन्। प्रधानमन्त्री भोलि सिङ्गापुर प्रस्थान गर्दै हुनुहुन्छ। आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको सिङ्गापुर यात्राको बारेमा चर्चा गर्दैनौँ। प्रचण्ड पर्सि स्वदेश फर्कँदै हुनुहुन्छ दुबईको भ्रमण सकेर। त्यसैले नेपालका शीर्ष नेताहरूको विदेश यात्रा पनि जारी छ र आज नक्कु कारागारमा कैदीहरूको बीचमा कुटाकुट भएर एकजनाको मृत्यु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी छलफल गर्दैनौँ, तर हाम्रो देशको शान्ति सुरक्षाको बारेमा आज हामी गहिरो समीक्षा गर्दैछौँ। आजको कार्यक्रममा हामीले एउटा यस्तो व्यक्तित्वहरूलाई यहाँ निम्ताएका छौँ। नमराज सिलवालजी, नेपाल कम्युनिस्ट पार्टीका नेता, सांसद, मनिष सुमनजी, प्रदेश नम्बर 2 का सांसद, राजपाको नेता र राष्ट्रिय पोसाक संरक्षण महाअभियानका अध्यक्ष विवश घिमिरेजी, तपाईँलाई पनि म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु। तिनैजनालाई जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गरिसकेपछि राष्ट्रिय पोसाक नेपालीहरूको पहिचान हो, गरिमा हो, शान हो, मान हो।
अब के हुन्छ भने हरेक मुलुकको चाहिँ आफ्नो संस्कृति हुन्छ, आफ्नो भाषा हुन्छ, भेष हुन्छ, सभ्यता हुन्छ, इतिहास हुन्छ, दर्शन हुन्छ। त्यसमा चाहिँ नेपालको चाहिँ अहिले जुन हामीले चाहिँ नयाँ परिवर्तन गरेर नयाँ खालको चाहिँ एउटा भन्नुहोस् न नयाँ संविधान लिएर आयौँ, एउटा ठुलो चाहिँ कालखण्डबाट एउटा नयाँ चाहिँ मतलब नयाँ सुरुवातमा हामी चाहिँ लागिरहेछौँ। यो अवस्थामा आएर अहिले चाहिँ नेपालको राष्ट्रिय पोसाक के हो त अफिसियल्ली भन्ने
नेपालको राष्ट्रिय पोसाक के त? संविधानमा त केही पनि लेखाएको छैन।
सवालमा प्रश्नहरू छन्। यद्यपि दौरा सुरुवाल चाहिँ टोपी जुन पहिलादेखि गुन्यो चोलो लगाउने हाम्रो जुन संस्कार छ त्यसमा त्यसलाई निरन्तरता एक प्रकारले दिइरहेको पनि छौँ हामीले। अफिसियल फङ्सन्सहरूमा हाम्रो सामान्य प्रधानमन्त्री लगायतका वरिष्ठ नेताहरू, अफिसियल मन्त्रीहरू लगायतकाले लगाउनु पनि हुन्छ। तर अफिसियल्ली कुनै विदेशीले तपाईँको नेपालको what is your national dress भनेर सोध्यो भने यो भनेर अब मैले त लगाइरहेको छु नि नेपालको
तपाईँ के भन्नुहुन्छ जनता जान्न चाहन्छन् आज? त्यसमा दौरा सुरुवाल टोपी नै नेपालीहरूको राष्ट्रिय पोसाक हो नेपालको।
दौरा सुरुवाल टोपी नै, किनभने यो यसको एउटा इतिहास छ, कुरा बुझ्नु नि, यसको एउटा लेगेसी छ, यो एउटा सभ्यता पनि बोकेर आएको छ र यो चाहिँ हरेक नेपालीको हेर्नुहोस् हामीभित्र विविधता छ, जात जाति भाषा भाषी संस्कृति विविध खालका चाहिँ नि हाम्रो विविध फुलबारीको नेपाल हो। सबै भाषाको सबै चाहिँ समुदायहरूको आफ्नै भाषा छ, आफ्नै शैली छ, आफ्नो भेष पनि छ। तर त्यति हुँदाहुँदै पनि सबै ती चाहिँ जति पनि भेषहरू छन्, जति पनि चाहिँ हाम्रा चाहिँ भन्नुहोस् न पहिचानहरू छन्, त्यसलाई चाहिँ हामीले समर्थन गरेर राख्ने, त्यसलाई चाहिँ एउटा चाहिँ भन्नुहोस् न त्यसलाई निरन्तर रूपमा लिएर जाने प्रश्न एउटा हो भने अब राष्ट्रिय सुन,
तर तपाईँ 67 सालमा डाक्टर बाबुराम भट्टराई हुँदाखेरि, उहाँले प्रधानमन्त्री बन्दाखेरि राष्ट्रिय पोसाक हटाइदिनु भयो।
तब राष्ट्रिय पोसाक के?
अहिले आएर हाम्रो देशमा राष्ट्रिय पोसाक त छैन नि।
त्यही कारणले अब चाहिँ अब हाम्रो माग चाहिँ के हो भने तपाईँ अब मुलुकले चाहिँ अहिलेको सरकारले र अहिलेका पार्टीहरूले चाहिँ राष्ट्रिय पोसाक यो भनेर डिक्लेयर गर्नु पर्यो। यो म लगायतका युवाहरूको माग हो, यो कुनै पोलिटिकल मुद्दा होइन, यो राष्ट्रिय मुद्दा हो, यो राष्ट्रियतासँग जोडिएको कुरा हो कि नेपालको
त्यो तपाईँको माग हो। त्यसमा दौरा सुरुवाल टोपीलाई राष्ट्रिय पोसाक घोषणा गर्नुपर्छ नेपाल सरकारले भन्ने तपाईँको माग हो।
सुन्नु न, सुन्नुहोस् यस्तो कुरा हो, नेपालको कुनै न कुनै रूपमा चाहिँ नेपालको राष्ट्रिय पोसाक यो भनेर भन्नु, तर यसको मतलब फेरि दौरा सुरुवाल कोटै हुनु पर्यो र त्यसपछि फेरि जस्तो तराईको हाम्रो धोतीको कुरा होला, पछाडको कुरा होला, के अरे हिमालको बक्खुको कुरा, फेरि त्यसलाई फेरि इन्कार गरेर जाने भन्नु खोजेन, त्यसलाई समर्थन गर्ने, त्यसलाई अगाडि लिएर जाने। तर एउटा राष्ट्रिय पहिचान राष्ट्रको अफिसियल चाहिँ कुनै इन्टरनेसनल समारोहहरूमा जाँदाखेरि, अफिसियल फङ्सन्सहरूमा जाँदाखेरि हाम्रो राष्ट्रको पहिचान राष्ट्रिय ड्रेस चाहिँ यो भन्ने त एउटा हुनु पऱ्यो नि। त्यो ढङ्गले अब दौरा सुरुवाल कोट जुन हाम्रो छ त्यसलाई निरन्तर दिँदै जाउँ, अब होइन भने यसलाई परिमार्जन गर्ने भन्ने खालको कुरो परिमार्जन हो, तर एउटा नेपालको अफिसियल चाहिँ राष्ट्रिय पोसाक यो भनी चाहिन्छ भन्ने कुरा।
राष्ट्रिय पोसाक चाहिन्छ। मनिष सुमनजी, तपाईँ राष्ट्रिय पोसाकको पक्षमा हुनुहुन्छ?
छैन।
किन? यो नेपालीको माग होइन। अहिले युवाहरू त सडकमा आइसक्यो राष्ट्रिय पोसाक चाहियो भनेर।
कहाँ आएका छन्?
उहाँहरूले नेतृत्व गरिरहनु भएको छ।
खोइ हाम्रो राजविराजमा त आउनु भएको छैन, प्रदेश नम्बर 2 कुनै त्यहाँ नेपाल होइन त्यो, कि काठमाडौँ मात्र नेपाल हो?
राजविराजमा राष्ट्रिय पोसाकको चर्चा हुँदैन। तपाईँ भन्नुहोस् न, राजविराजका जनताले पनि राष्ट्रिय पोसाक त लाउन चाहेका होलान्।
होइन, यस्ता यो राष्ट्रिय पोसाक दौरा सुरुवाल हुनुपर्छ भन्ने माग त माग हो।
दौरा सुरुवाल, टोपी, कोट, त्यो नेपालीको पहिचान, शान, गरिमा।
त्यही दौरा सुरुवाल कोटी त्यही भनेको त्यो कुरो त मलाई बिर्तामोडको चोकमा पनि आउनुपर्छ, वीरगन्जको घन्टाघरमा पनि आउनुपर्छ, कि खालि माइतीघर मण्डलामा हल्ला गरेर हुन्छ? नेपाल 4 वर्ण 36 जातिको एउटा फुलबारी हो, सबैले स्वीकार गरेका हौँ।
बिल्कुल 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 विविधता
स्वीकार छ, स्वीकार छ, विविधता छ,
यहाँ 102 भन्दा बढी जात जातिका मान्छे हौँ, सबै स्वीकार गरेका छौँ।
पूर्ण
स्वीकार छ,
120 जनाभन्दा 20वटा भन्दा बढी भाषा बोलिन्छ, 126 भन्दा बढी भाषा बोलिन्छ, स्वीकार गरेका हौँ।
126वटा
स्वीकार।
सबै स्वीकार गरेपछि सबैको सभ्यता संस्कृति स्वीकार गरेका हौँ। यहाँ मुसलमान पनि छन्, यहाँ हिन्दू पनि छन्।
तर उहाँले भन्नु नि त, नेपालको प्रधानमन्त्री भारत जाँदाखेरि, नेपालको प्रधानमन्त्री चीन जाँदाखेरि, नेपालको प्रधानमन्त्री बेलायत जाँदाखेरि, अमेरिका जाँदाखेरि राष्ट्रिय पोसाक लगाएर जाने कि नजाने?
सुन्नुहोस् न, दाउरा सुरुवाल र टोपी लाउनु अर्कै कुरा हो, राष्ट्रिय पोसाक लाउनु अर्कै कुरा हो, भिन्न भिन्न कुरो छ। अहिले नवराजजीले लाउनु भएको कुरो दाउरा सुरुवाल र टोपी हो, कोट हो, यो राष्ट्रिय पोसाक हो भनेर उहाँले पनि भन्नुभएको छैन। हुनुपर्दछ भन्ने उहाँको मान्यता होला, तर यही राष्ट्रिय पोसाक हो भनेर भन्नुभएको छैन। राष्ट्रिय पोसाक भनेपछि कुनै पुरै सिङ्गो देशको एउटा मात्र पोसाक बनाइन्छ भन्ने हाम्रो कुरा।
होइन, अरू देशको पनि राष्ट्रिय पोसाक त छ नि,
कुन भारतको कुन हो राष्ट्रिय पोसाक?
तपाईँलाई थाहा छैन? राम्रोसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लगाएको पोसाकलाई तपाईँ के भन्नुहुन्छ?
छैन, छैन। पैजामा कुर्ता राष्ट्रिय पोसाक हो। नरसिंह रावले लगाएको लुगा के थियो त्यसो भए? एसटी देवेगौडाले लगाएको लुगा के थियो त्यसो भए? छैन राष्ट्रिय पोसाक। राष्ट्रिय पोसाक हुनै पर्दछ भन्ने बाध्यता छैन। नेपालको संविधान त्यस्तै एकल जाति एकल पोसाक
अनि श्रीलङ्काको, बङ्गलादेशको, भुटानको त राष्ट्रिय पोसाक छ नि,
होइन होला, न कहीँ नभएको भने होइन, मैले भारतको भने हो होइन, त्यो कहीँ नभएको भने होइन, कहीँ कहीँ होलान् पनि, तर सबै ठाउँको हुन सक्दैन।
बर्माको राष्ट्रिय पोसाक छ।
मैले तपाईँलाई के भने भनेपछि त्यस्तै एकल राजा, एक देश, एक राजा, एक भेष, एक पोसाक, एक भाषा, यिनीहरूकै विरुद्धमा त हामीले बहुदलीय प्रजातन्त्र लोकतन्त्रमा परिणत गरेका हौँ। गणतन्त्र ल्याउनुको मुख्य तात्पर्य त्यही हो, देशलाई धर्मनिरपेक्ष बनाउनु, देशलाई भाषिक निरपेक्ष बनाउनु र देशलाई पोसाक निरपेक्ष बनाउनु पनि हो। के तपाईँले लाएको लुगा नेपालमा लाउन पाइन्न? म तपाईँलाई एउटा कुरा भन्छु ऋषिजी, अहिले उहाँ दुईजनाले लगाएको लुगा लगाएर आज मात्र तपाईँ राजविराजको सिडिओ कार्यालयमा बस्नुहोस्, पिठ्युमा पाउडर छिट्नु परेन भने मलाई भन्नु होला, सक्नुहुन्न।
गर्मीले।
40 भन्दा बढी डिग्री सेन्टिग्रेड छ अहिले कार्यक्रम चलिरहेको बखत तपाईँसँग मोबाइल होला, तपाईँ मोबाइल नजर, अनि यो भौगोलिकै परिवेश नमिल्ने लुगालाई कसैले माइतीघर मण्डलामा यसलाई राष्ट्रिय पोसाक बनाउनै पर्दछ।
अब यसमा अलिकति म थपौँ है।
तपाईँले यो किसिमको छ नि राष्ट्रिय पोसाक अभियान किन चलाउनु भयो त विभासजी?
जब 68 सालमा चाहिँ जब डाक्टर बाबुराम
औचित्य नै छैन भन्नुभयो नि त मनिष सुमनजीले।
उहाँको विचारमा औचित्य छैन होला, तर 102 भन्दा बढी जात जाति भएको हाम्रो देशमा चाहिँ 102 जनाको चाहिँ पहिचान खोज्ने होइन, 102 जनाको एकीकृत पहिचान भनेको चाहिँ दौरा सुरुवाल र ढाका टोपी हो, जुन एउटा पहिचान बनाइसकेको छ इन्टरनेसनल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा चाहिँ यसले पहिचान बनाइसकेको छ। हामीले जातीय पहिचानभन्दा क्षेत्रीय पहिचानभन्दा
कहाँ बनाएको छ पहिचान भन्नुहोस् त? नेपालको दौरा सुरुवाल र टोपी र कोटले अन्तर्राष्ट्रिय पहिचान बनाएको छ।
तपाईँ सायद देश विदेश त धेरै भ्रमण गर्नुहुन्छ, सायद तपाईँ दौरा सुरुवाल र टोपी लाएर कतै जानुभयो भने तपाईँलाई कसैले नेपाली भनेर चिन्न सहजै चिन्न सकेको कुरा तपाईँलाई थाहा होला नि, याद नै होला नि हजुरलाई। हजुरले टोपी लगाएर हजुर पहिचान हो पोसाक।
त्यसमा नेपालीहरूलाई पोसाकले चिन्छ, अरू पहिचान छैन नेपालीको।
अरू छन्, बुद्धको देश छ, सगरमाथाको देश छ, तर त्यस्तै प्रतीक एउटा चाहिँ राष्ट्रिय पोसाक हो जसमा
तर माइती घरमा तपाईँ कुर्लेर मात्रै राष्ट्रिय पोसाकको कुरा नगर्नुहोस् भनेर मनिष सुमनले भन्नुभयो नि त।
ए मनिषको कुरो म बोल्छु है।
हुन्छ। हामी माइतीघरदेखि वीरगन्जसम्म पुग्न तयार छौँ, जान तयार छौँ।
तपाईँ वीरगन्जमा जान सक्नुहुन्छ यो अभियान लिएर?
माइतीघर मात्र होइन, लिएर जाने हो। हाम्रो फराइ यो मात्र ऋषिजी, फेरि दौरा सुरुवाल मात्र औपचारिक राष्ट्रिय पोसाक होइन। देशमा भएका देश सुन्नुहोस् ऋषि, सुन्नुहोस्, देशमा भएका सम्पूर्ण, सुन्नुहोस् ऋषि, सुन्नुहोस्, देशमा भएका सम्पूर्ण जात जाति भूगोल विशेष लगाउने पोसाकहरू सबै राष्ट्रिय पोसाक हुन्।
तपाईँले दबाब दिइरहनु भएको छ नि त, राष्ट्रिय पोसाक चाहियो देशलाई भनेर, दौरा सुरुवाल टोपी र कोट चाहियो भनेर तपाईँ भनिरहनु भएको छ नि।
यसको संरक्षण गर्नु पर्यो, सम्वर्धन गर्नु, प्रवर्धन पनि गर्नु पर्यो। यसको लागि त हाम्रो माग चाहिँ एउटा पोसाक सङ्ग्रहालय खोलिनु पर्यो, अर्को पुस्तालाई पनि यस्तो पोसाक थियो, हाम्रा पुर्खाले यस्ता पोसाक लाउँथे भन्ने हुनु पर्यो। तर त्यो सबै भित्रको एउटा एकता त हुनु पर्यो नि। आज एउटा चाहिँ मगरको छोरो गृहमन्त्री हुँदै गर्दाखेरि मगरको ड्रेस लाएर जाने, भोलि एउटा तराईको धोती लाएर जाने त हुनु पर्यो नि, एकरूपता त हुनु पर्यो।
अनि यस्तो मनिषजीले अघि भनेको कुरो लजिकल कुरो चाहिँ के, जस्तो तराईमा चाहिँ नि तपाईँको दौरा सुरुवाल कोट लगाएर अहिले 40 डिग्रीको सेल्सियसमा बस भन्ने बस्न सक्दैन अफिसमा भन्नु नि, त्यो कुरो ठिक हो कि खास चाहिँ हामीले मैले पनि सोचेको चाहिँ के भने दौरा सुरुवाल कोट होइन के होस् नि त, नभए धोती नै बनाउने कि त। तर एउटा पहिचान, एउटा चाहिँ नेपालको राष्ट्रिय पोसाक।
त्यसो भए नेपालको राष्ट्रिय पोसाक धोती बन्न सक्छ नवराज सुरुवालजी?
सुन्नु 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 न, मैले भन्न खोजेको के भने एउटा पहिचान हुनु पर्यो। एउटा कुनै अफिसियल फङ्सनमा जाँदाखेरि नेपालको यो चाहिँ जस्तो अफिसमा बस्दाखेरि नर्मल अवस्थामा जसरी उहाँको चाहिँ त्यो त्यहाँको समय, त्यहाँको चाहिँ नि मतलब वेदर, त्यहाँको तापक्रम, त्यहाँको परिस्थिति अनुसारको हाम्रो विभिन्न विविध खालका भाषा के अरे भेषहरू छन्, त्यसलाई प्रवर्धन गर्ने सम्वर्धन गर्ने भन्ने नै हो। तर अफिसियल्ली कुनै विदेशमा जाँदाखेरि, अफिसियल फङ्सनमा जाँदाखेरि एउटा खालको चाहिँ एउटा ड्रेस चाहिँ भयो भने राम्रो देखिन्छ। यो संसारभरिको प्र्याक्टिस हो। यो इन्डियामा छैन भने इन्डियाको जे छ त्यही चाहिँ इन्डियाकै पछि लागेर इन्डियामा यो छैन त्यो नगरौँ, इन्डियाले त्यो गरेन त्यो गरेन भन्ने होइन। हाम्रो आफ्नो आफ्नो मौलिकता, आफ्नो मौलिकता होला नि।
त्यसो चिनको पनि राष्ट्रिय पोसाक छ, तपाईँलाई थाहा छ, तपाईँ जानु भएको छ नि चिन त।
अफिसियल चाहिँ फङ्सन्सहरूमा अफिसियल पोसाकको कुरा आएर के राष्ट्रिय पोसाक भने अब जति पनि हाम्रा चाहिँ जब भनौँ न 126वटा चाहिँ
त्यसो नेपालको आधिकारिक पोसाक चाहिँ के बनाउने त भन्नुहोस् न तपाईँ?
हो, एउटा आधिकारिक पोसाक एउटा बनाउनु पर्यो भन्ने हो। अब यसो सुन्नु न, एउटा सुन्नु न, अब
त्यसको लागि बहस सुरु गरौँ त के बनाउने त?
बस गर्नु पर्यो।
एक थरी साथीहरूको भनाइ के छ, यो दौरा सुरुवाल कोट चाहिँ नि भने यो चाहिँ एउटा चाहिँ नि सामन्ती एउटा संस्थाको रिप्रेजेन्ट गर्छ यसले, त्यो रिफ्लेक्सन त्यही कारण यसलाई चाहिँ नि हटाएर जानुपर्छ भन्ने खालको चाहिँ एउटा सोच छ क्या।
राज संस्थाको प्रतिनिधित्व गर्छ, किनभने तपाईँलाई थाहा छ
तर त्यति हुँदा हुँदै पनि मेरो चाहिँ भनाइको नि यो एउटा इतिहास पनि हो, एउटा यसले एउटा चाहिँ नि एउटा सभ्यता पनि बोकेको छ, एउटा लेगेसी पनि छ। त्यसले गर्दा यसलाई अलिकति परिमार्जन गरेर
पहिला राजा महाराजाले लाउँथे राष्ट्रिय पोसाक, दौरा सुरुवाल, कोट, टोपी।
हुएभर एउटा साधारण मान्छेले पनि लगाउँथ्यो, गाउँमा बस्ने चाहिँ ढाकर बोक्नेले पनि दौरा सुरुवाल कोट लगाउँथ्यो। त्यही कारण यसले लायो उसले लायो भन्नुभन्दा यसको एउटा इतिहास छ। त्यही कारण यो एक्सेप्टेड हुन्छ भने ठिक छ, फाइन। होइन भने एउटा चाहिँ औपचारिक पोसाक यो भन्ने त राज्यको हुनु पऱ्यो नि त।
देशको राष्ट्रिय औपचारिक पोसाक चाहिन्छ चाहिँदैन?
म उहाँको कुरोसँग पूर्णतया विमति राख्दछु। दौरा सुरुवाल नै राष्ट्र पोसाक बन्नुपर्दछ। म घन्टाघर जान तयार छु, किन आजसम्म जानुभएको थिएन? हिजो कसले रोकेको थियो? अब के जान तयार हुनुहुन्छ? बरु जानुहोस्, हामी नै सहयोग गरौँला, लैजाउँला। उहाँको कुरोसँग म पूर्णतया विमति राख्दछु। उहाँको कुरोसँग पनि अर्धविमति राख्दछु। उहाँले के भन्नुहुन्छ भने नि, नवराजीको भनाइअनुसार होइन एउटा मात्र पोसाक रोजौँ, मलाई लाग्दैन त्यो पोसाक रोज्नु बाध्यता हो। त्यसरी पोसाक रोजिएको थियो यो देशमा राजाको शासन हुँदा एउटै पोसाक राष्ट्रिय पोसाक हुन्छ भनेर रोजिएको थियो, पञ्चायती संविधानहरूमा रोजिएको थियो। त्यो कुपाच्य भएर, त्यो कसैलाई नपाच्य भएर तपाईँलाई त्यो फेरिएको हो। वस्त्र त कस्तो हुँदो रहेछ भने नि ऋषिजी, तपाईँ पनि बिहानदेखि बेलुकासम्म समयको आधारमा, भूगोलको आधारमा, टेम्परेचरको आधारमा, परिवेशको आधारमा तपाईँ परिवर्तन गरिरहनुहुन्छ। तपाईँ पूजा गर्न बस्नुभयो भने हामी त मधेसी हौँ, हामीले त धोती धोती भनेर जिस्काउने गरेर हाम्रै पोसाक भयो। तर एकजना ब्राह्मण जुन पहाडी समुदायका हुनुहुन्छ, उहाँ पनि पूजा गर्दा भोजन गर्दा लाउने लुगालाई धोती नै भनिन्छ। त्यस्तै हामी तपाईँलाई कहीँ, तपाईँ अहिले जसरी सुट लाउनु भएको छ त्यसरी नै नवराजी पनि कहीँ कुनै पार्टीमा यसरी विदेशीसँग भेटघाट गरेर स्वदेशीकै नै विवाहबारीमा यसो भेटघाट गर्नुभयो भने यही ड्रेसलाई तपाईँ राम्ररी युज गर्नुहुन्छ। हामी मर्निङ वाक जाँदा फेरि फरक ड्रेस लाउँछौँ, हामी तपाईँलाई खाना खाँदा फरक ड्रेस लाउँछौँ।
होइन, नेपालीहरूको आफ्नै किसिमको पहिचान छ, शान छ, मान छ।
सुन्नुहोस् न, परिवेश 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 समय सबैका आधार,
सुन्नुहोस् न, प्रतिष्ठा छ, संस्कार पनि छ नेपालीहरूको। अब हामीले ड्रेसको कुरा गरिरहँदाखेरि तपाईँले भन्नुभयो समय र परिस्थिति अनुसार, वातावरण अनुसार ड्रेस प्रयोग गर्नुपर्छ अनुसार।
समय परिस्थिति वातावरण काल सबै अनुसार। उहाँले भन्नुभयो मगरको छोरो रामबहादुर थापा बादलले पनि त्यही लाए राम्रो, विविधता देखिन्छ, त्यो ठिक छैन भन्नुहुन्छ।
तर तपाईँ अफिस जाँदाखेरि, तपाईँ मन्त्री बन्नुभयो भने कार्यालय जाँदाखेरि, विभिन्न चाहिँ औपचारिक कार्यक्रममा जाँदाखेरि चाहिँ राष्ट्रिय पोसाक किन नलाउने त?
होइन होइन, सुविधा अनुसारको लुगा लाउने, राष्ट्रिय पोसाक लाउने भनेपछि त पञ्चायती व्यवस्था राम्रै थियो नि।
अहिलेको बहसको विषयमा।
हामीले फेरेकै कारण त्यही थियो, तर त्यो मैले एक्लै फेरेको होइन। यो देशको 3 करोड जनता सडकमा ओर्लेर त्यो पञ्चायती व्यवस्था र त्यो एकल राजतन्त्र शासनलाई हामीले फालेका थियौँ। किन फालेका थियौँ भने भाषा पनि एउटै, पोसाक पनि एउटै, राजा पनि एउटै, यसरी जुन एक प्रकारको एकल नेतृत्व थियो।
तर हाम्रो देशको प्रधानमन्त्रीले राष्ट्रिय पोसाक दौरा सुरुवाल कोट र टोपी लाउनुहुन्छ नि त।
प्रधानमन्त्रीजी दौरा सुरुवाल कोट र टोपी लाउनुहुन्छ, राष्ट्रिय पोसाक लाउनुहुन्छ भन्ने शब्दलाई संशोधन गर्नुहोस् ऋषिजी। उहाँ सुविधानुसारको कृष्णप्रसाद भट्टराईजी त कुर्ता पैजामा लाउनुहुन्थ्यो। स्वयं राजा ज्ञानेन्द्र शाह तपाईँलाई कुर्ता पैजामा लगाएको मैले कतिचोटि देखेको छु।
त्यो यसो गरेर के हुन्छ त ऋषिजी?
भनेपछि उहाँ कुर्ता र पैजामा लाउनुहुन्छ, राष्ट्रिय पोसाक लाउनुहुन्न।
जस्तो उहाँले ठिक छ, सुन्नु
उहाँ दौरा सुरुवाल र कोट लाउनुहुन्छ, राष्ट्रिय पोसाक लाउनुहुन्न।
कुर्ता र पैजामा लाउनको लागि पनि त एउटा वातावरण त बन्नु पर्यो नि, सहजता जाउँ न।
तपाईँले कोट र प्यान्ट लाउनु भएको छ, म सर्ट र प्यान्ट लगाएको छु, राष्ट्रिय पोसाक लगाएको छैन। राष्ट्रिय पोसाक भिन्दै कुरा हो र पोसाक फलानु पोसाक भिन्दै कुरा हो।
सुन्नु न,
विविधतायुक्त यो देशमा मगरको छोरो गृहमन्त्री भएको छ भने त्यसको पोसाकको पनि इज्जत हुनुपर्दछ, स्वाभिमान हुनुपर्दछ।
त्यसो कुर्ता र पाइजामा तपाईँको पोसाक हो।
मेरो पोसाक हो, हाम्रो साँच्चै पूजा गर्ने पोसाक, हाम्रा बाजे बराजेले लगाएका पोसाक त धोती र कुर्ता थिए। हामी युवा पुस्तामा परिमार्जित भएपछि धोती लाउन कसै कसैलाई अप्ठ्यारो फिल भएपछि पैजामामा सामेल भएको छ, तर कुर्ता चाहिँ छँदैछ अझै पनि।
होइन यस्तो सुन्नु, यस्तो हो जस्तो चाहिँ
नवराजी, अहिले हाम्रो देशमा राष्ट्रिय पोसाकको बारेमा बहस गर्नु निरर्थक छ भन्ने मनिष सुमनको भनाइ हो।
एकदम निरर्थक छ।
सुन्नु न, अब यो सुन्नु, यो राष्ट्रिय पोसाक भन्दा पनि एउटा राज्य एउटा चाहिँ अफिसियल फङ्सन्सहरूमा एउटा अफिसियल एउटा चाहिँ आउटफिट त हुनु पऱ्यो नि।
अब तपाईँ के भन्नु?
कुनै विदेश युएनमा जानु पर्ला अथवा अर्को कुनै चाहिँ नि कुनै भनौँ न जनरल नलेजमा पनि नेपालको राष्ट्रिय पोसाक के भन्दाखेरि के हो त? अब अथवा नेपालको अफिसियल पोसाक के भन्दाखेरि के हो त? औपचारिक पोसाक के हो त? जस्तो सुन्नु न, अब त्यसो नि तराईमा जस्तो तराईमा जाँदाखेरि चाहिँ नि तराईको चाहिँ नि वातावरण अनुसारको तराईको एउटा अफिसियल भनौँ, त्यसो भए हिमालमा एउटा भनौँ, होइन एउटै हो।
थियो भन्ने भएपछि तपाईँले लागेको लुगा हो, छ भनेपछि छैन भन्दा हुन्छ। प्रेजेन्ट टेन्स पास्ट टेन्स सम्झाइदिनुहोस् जवाब जनता। किन देश छुट्टै हो र? देश एउटै हो भने तराईको किन छुट्टै, हिमालको किन छुट्टै,
सुन्नु न,
भौगोलिक विविधता पनि छ नि सर,
पहाडको किन छुट्टै?
तराई भन्ने मैले
भौगोलिक विविधता पनि छ नि।
अनि भौगोलिक विविधताको आधारमा राष्ट्रिय पोसाक तीनवटा हुन्छ?
सुन्नु न, राष्ट्रिय पोसाक कुरा गरेको छैन भने तरिका तपाईँ बस यता जाँदा सुन्नु न, बस कसरी सुन्नु न, बस कसरी जाँदैछ भने जस्तो उहाँले भन्नु नि, जस्तो 44 डिग्रीको सेल्सियसको वीरगन्जमा अथवा रौतहटमा यस्तो लगाउन सकिँदैन, which is logical नि।
पोसाक तिनवटा भन्यो भने त्यहाँ हुने पोसाक स्थानीय पोसाक भनेर संग्रह गर्नु भनेको छ।
त्यो कुरोलाई त्यसलाई चाहिँ फेसिलिटेट गर्नुको लागि यसलाई फेरि परिमार्जित पनि गर्न सकेला नि त। एउटा कुनै चाहिँ एउटा चाहिँ नेपालको चाहिँ अफिसियल पोसाक यो भन्ने कुरो चाहिँ एउटा कहीँ न कहीँ त्यो त पहिचानसँग जोडेको
तर नेपालको संविधानमा काहीँ पनि लेखेको छैन औपचारिक पोसाकको
छैन,
बिल्कुल छैन, संविधानमा लेखिया छैन।
बारेमा।
सुन्नु न,
अन्तरिममा पनि थिएन, अहिले पनि छैन।
नेपालीलाई सुहाउँदो आफ्नो चाहना अनुसार रुचिको विषय हो पोसाक भनेको।
सुन्नु न,
तपाईँले भन्नु राष्ट्रिय पोसाक चाहियो देशलाई, एउटा पोसाक चाहियो भन्नुभयो नि तपाईँले अफिसियल मिटिङमा जाँदाखेरि।
सुन्नु न, यसो सुन्नु न, सुन्नु न, यस्तो हो एक्ज्याक्टली। अब सुन्नु न, के हो भने यो चाहिँ नि मैले भन्नु खोजेको के भने जस्तो हाम्रो जति पनि चाहिँ भेषहरू छन्, जति पनि चाहिँ आउटफिटहरू छन्, हाम्रो 126वटा विविध खालका चाहिँ उपस्थितिहरू छन्, मानिसहरूको जातहरूको भेषको हुन्छ, त्यो भेषहरूको संरक्षण गरौँ भन्ने कुरा हो। राष्ट्रिय पोसाक भने हरेक समाज, हरेक व्यक्तिको, हरेक भन्नुहोस् न, हरेक समुदायको सम्प्रदायको चाहिँ जुन
अब दौरा सुरुवाल कोट र टोपीको कुरा गर्दाखेरि सामन्ती वर्गले प्रयोग गर्ने पोसाक हो यो भनेर भन्नेहरू छन्, धेरैले त्यसो भन्छन् है।
यसलाई परिमार्जन गरौँ नि त बाबा, यसैले राखौँ भन्ने त परिमार्जन गर्नुहोस् न, परिमार्जन गर्नुहोस्, तर एउटा अफिसियल आउटफिट त हुनु पऱ्यो।
हुने खानेले दरबारीहरूले प्रयोग गर्ने पोसाक।
त्यसो भए नवराजीलाई मेरो आग्रह, कुन पोसाकलाई राष्ट्रिय पोसाक के परिमार्जन गरेर कसलाई बनाऊ भन्नुहोस् न?
परिमार्जन गरौँ त, छलफल गरौँ त, ल डिबेटमा लिएर आउँ, के गर्दाखेरि चाहिँ ठिक हुन्छ होला त?
लुङ्गीलाई? लुङ्गीलाई होइन, मैले तपाईँलाई सोधेँ, एउटा तपाईँ नै प्रस्ताव राख्नुहोस् न, धोतीलाई, पैजामा कुर्तालाई, प्यान्ट सर्टलाई, यस्तो विविधता भइदिएपछि त कुरै सक्यो।
हुनसक्छ, हुनसक्छ।
त्यही भएर तपाईँ बरु तपाईँको कुरोसँग म सहमत हुन सकिनँ अथवा दुनियाँलाई सहमत गराउन सकिएन, तपाईँ बरु हाम्रो कुरोसँग के सहमत हुनुहोस् भने नि, राष्ट्रिय जनावर चाहिन्छ गाई छ, राष्ट्रिय चरा चाहिन्छ डाँफे छ, राष्ट्रिय गीत चाहिन्छ छ, होइन,
सुन्नु न सर, तर राष्ट्रिय पोसाक चाहिँदैन।
राष्ट्रिय पोसाक छैन, राष्ट्रिय भाषा छ।
राष्ट्रिय झन्डा छ, राष्ट्रिय पोसाक चाहिँदैन। न चाहिँ जे चाहिँदैन त्यो नहोस्।
विवश घिमिरेजी, तपाईँहरू बेमौसमको बाजा बजाइरहनु भएको छ होइन?
हो, केही कुरो लादिएपछि हामी आफैमा उल्झिन सक्छौँ, त्यही भएर नहोस्।
मनिष भन्दाखेरि जुन तर्क गर्नु भएको छ नि त्यो औचित्य छैन, आवश्यकता छैन, सही हो?
उहाँहरूको
राष्ट्रिय पोसाक संरक्षण महाअभियान किन त अब के का लागि जनता जान्न चाहन्छन् आज बताउनुहोस् तपाईँ।
सर्वप्रथम त देशमा भएका सबै पोसाकहरूको संरक्षण हुनु पर्यो। पहिलाको चाहिँ देशमा भएका पोसाकहरू कति लोप उन्मुख हुन लागेका छन्, सबै पोसाकहरू संरक्षण गर्नु पर्यो। मनुष्यले के बुझ्छ, मैले छैन पोसाकको संरक्षण छैन।
अहिलेको पोसाकको संरक्षण भएको छैन हाम्रो देशमा।
अब तपाईँ कोट लगाएर बस्नु भएको छ, कसरी संरक्षण भएको छ?
तपाईँ कोट प्यान्टमा आउनु, तपाईँले कहिले लाउनु भएको छ दौरा सुरुवाल? कहिले लाउनु भएको छ? या अरू पोसाक लगाउनु भएको छ?
तपाईँको लेगेसी के हो?
तपाईँले कहिले लगाउनुहुन्छ?
तर इच्छा आएको बेला, परिस्थितिको बेला लाउनुहुन्छ नि,
दौरा सुरुवाल मैले
सधैँ लगाउनु
अहिले यही
लगाएको छु
होइन, सधैँ लगाउनु पर्छ भन्ने होइन सर।
सुहाउनुहुन्छ, कस्तो राम्रो। नवराजीकै पार्टीको प्रचण्डजी लाउनुहुन्न, अब लाउनै पर्छ भनेर बाध्य पार्न त सकिन्न होला।
अब उहाँलाई लगाउने
बाध्य पार्ने कुरो होइन।
हामीले भनेका उहाँलाई अनुरोध गरेका छौँ, उहाँले पनि
त्यही भएर राष्ट्रिय होइन फलानु नै लुगा लाउनुहोस्, त्यसरी नलाद्नुहोस्। मेरो विचारले लुगाको मामलामा हामी एकदम फ्लेक्सिबल छौँ।
हजुर मैले फलाना लुगा होइन सर,
फ्लेक्सिबिलिटी एकदम ठिक,
होइन
नवराजी जब गर्दा उनको पोसाक मात्र 7वटा 10वटा थियो।
फ्लेक्सिबिलिटी त राखौँ, सुन, फ्लेक्सिबिलिटी त राखौँ,
शुक्रबार यो लाउने, शनिबार यो लाउने, होइन कुनै दिन यस्तो लाउने, त्यो के भन्छ समय
तर सर
समयअनुसार मौसम अनुसार
अनुसार लिने, मौसम अनुसार लिने।
सुन्नुहोस्, सर सुन्नुहोस्, तर नवाज सरको सातै दिन
ठिक।
कोट, यसमा कोट पनि पर्छ है, कोट लाउनै पर्ने।
सुन्नुहोस् सुन्नुहोस् सातै सुन्नुहोस् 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 सात दिन उहाँको ड्रेस फरक
ल जाउँ न एकचोटि वीरगञ्ज, तपाईँ जाने कुरो गर्दै हुनुहुन्थ्यो
कमिज सुरुवाल गर्ने भए त
थियो। सुन्नुहोस् सुन्नुहोस् सर, 7 दिन उहाँको ड्रेस फरक थियो, तर सातैवटा प्रदेशमा एउटै थियो ड्रेस। त्यो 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 मान्नुहुन्छ तपाईँले?
होइन? प्रहरी सेवाको एउटै थियो, स्कुलको पनि एउटै हुन्छ त होइन, स्कुलको पनि एउटै हुन्छ।
प्रहरी सेवा स्कुलको एउटै छ,
तपाईँलाई थाहा छ बुढानीलकण्ठ स्कुलको सबै बच्चाको एउटै हुन्छ,
स्कुलको हुन्छ, स्कुलको हुन्छ। हिमालबाट आए पनि तराईबाट आए पनि पहाडबाट आएको स्टुडेन्टले त्यो पोसाक चाहिँ लगाउन सक्ने हुने
कर्मचारीको एउटै हुन्छ, थाहा छ कि छैन तपाईँलाई? सबै कर्मचारीको एउटै हुन्छ, साडी पनि एउटै हुन्छ कर्मचारीको।
त्यसमा त राष्ट्रिय पोसाक चाहिँ तराईमा
जहाँ हुने कुरो त्यहाँ हुने हुन्छ नि। यो राष्ट्रिय पोसाक भन्ने कुरो नलागौँ।
सुन, तर सुन्नु, त्यो सुमनजी तपाईँले भनेको कुरो ठिक, किनभने हाम्रो चाहिँ विविधता छ, क्लाइमेट फरक छ, हाम्रो बायोडाइभर्सिटी छ, विविध खालका चाहिँ कल्चरहरू छन्, सम्प्रदाय छ, हाम्रो धर्म छ, भाषा छ, भेष छ, त्यसमा त्यो विविधताले नै हामी नेपाल बाँचेको हो।
म र नवराजी नजिक नजिक आएँ,
विविध भयो।
सुन्नु न,
म र नवराजी छलफलको नजिक नजिक आएँ। अब नवराजीलाई मेरो फेरि प्रश्न, कुन एउटा पोसाक प्रस्ताव गर्नुहोस् न त।
होइन सुन्नु, तपाईँ मलाई बोल्न दिनु न, तपाईँ मलाई बोल्न दिनु नि तपाईँ। त्यसले गर्दा त्यो हाम्रो विविध जति पनि पोसाकहरू छन् त्यसको सम्वर्धन गरौँ, त्यो एउटा सङ्ग्रहालय खोलौँ, त्यसको एउटा इतिहास चाहिँ राखौँ।
सङ्ग्रहालय खोलौँ,
होइन, सङ्ग्रहालय खोलेर इतिहासको लागि मात्रै पोसाक राख्ने
तर सुन्नु न,
ओ, सङ्ग्रहालय खोलेर राखिदिउँ ल,
हो त उसो
सङ्ग्रहालय खोलेर
सुन्नु सुन्नु, राखौँ राखौँ,
सहमत।
पुस्तालाई पनि थाहा हुनु पर्यो नि,
सुन्नु न,
राष्ट्रिय पोसाक चाहिँ
त्यसैसम्म मसँग
होइन ऋषिजी?
दौरा सुरुवाल टोपी चाहिँ कोट चाहिँ
तर सुन्नु न,
अर्को
सङ्ग्रहालय खोलेर राख्ने त अब
तर सुन्नु
पुस्तालाई पनि थाहा हुनु पर्यो नि।
तपाईँ सङ्ग्रहालयमा लगेर थन्काइदिने तपाईँले लगाएको पोसाक नवराजी।
सुन्नु न, सुन्नु, यस्तो हो, यो भनेन मैले, सुन्नु न, यसलाई पनि राखौँ, यसलाई पनि राखौँ, तर नेपालको चाहिँ राष्ट्रिय पोसाक के त, राष्ट्रिय औपचारिक पोसाक के भन्ने त केही होला नि त।
सङ्ग्रहालयमा
त्यो हाम्रो पहिचानसँग राष्ट्रियतासँग जोडियो होला नि।
होइन, अहिले त छैन नि त हाम्रो राष्ट्रिय पोसाक छैन नि।
त्यो त बनाउन सकियो, बनाउनु पर्यो भन्ने हो क्या।
पोसाकको लागि पो हामी रिक्वेस्ट गरिरहेको छौँ त।
त्यही एउटा चाहिँ बनाउनु पर्यो भन्ने एउटा भाइहरूले सुन्नु न, भाइहरूले अहिलेका युवाहरूले चाहिँ
होइन, तपाईँहरूले भनिरहँदाखेरि सरकारले सुन्नु पर्यो, प्रधानमन्त्रीले मान्न पर्यो, संविधान संशोधन गर्नु पर्ला त्यसको लागि, राष्ट्रिय पोसाक राख्नको लागि दुईटै मत चाहिएला।
बिल्कुल सुन्नु न, त्यो संविधान संशोधनै गरेर जानुपर्ने खालको
होइन, संविधानमा लेख्नु पर्ला नि त राष्ट्रिय पोसाक के हो देशको बारेमा।
राष्ट्र संविधानमा लेखेको जनावरलाई हामीले राष्ट्रिय जनावर भनेका छौँ, चरालाई राष्ट्रिय चरा भनेका छौँ, फुललाई राष्ट्रिय फुल भनेका छौँ, गीतलाई राष्ट्रिय गीत भनेका छौँ।
राष्ट्रिय पोसाक त
त्यसो भए त्यो पोसाक पनि त लेख्नु परेन संविधान संशोधन गरेर।
होइन। अब सुन्नु, संविधान संशोधन गरेर राख्ने अथवा सरकारले निर्णय गर्ने क्याबिनेटबाट अथवा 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 किन
क्याबिनेट निर्णय गर्न सक्छ?
यो क्याबिनेटमा नलगाउने, तपाईँ यो क्याबिनेटमा लगाउनु भने तिनजना लगभग तिनजनाले लगाउनु हुँदैन दौरा सुरुवाल, तपाईँले देख्नु भएको छ।
औपचारिक पोसाक भन्न सक्दैन? औपचारिक पोसाक भनेर भन्न सकिहाल्छ।
बहुमत त दौरा सुरुवाल लगाउनु देख्नु भएको छ नि तपाईँले पनि।
क्याबिनेटमा
यो क्याबिनेटमा कतिजनाले लगाउनुहुन्न?
भन्नुहोस् न तपाईँ, कसले लगाउनु हुन्न राष्ट्रिय पोसाक, दौरा सुरुवाल, कोट र टोपी?
तपाईँ संशोधन गरी गरी बोल्नुहोस् है। उहाँले भन्नुभएको छ दौरा सुरुवाल र कोट तिनजना लाउनुहुन्छ, तपाईँ त्यसलाई राष्ट्रिय किन भन्नुहुन्छ?
तिनजनाले लगाउनु हुँदैन भनिरहेको छु, लगाउनु होइन, होइन
राष्ट्रिय भनेर नथोपिदिनुहोस्। दौरा सुरुवाल र टोपी एउटा पोसाकको नाम हो, धोती कुर्ता जस्तै, सुट जस्तै, र राष्ट्रिय पोसाक भरि पृथक पृथक चिज हो के
तर यस्तो हो, मतलब जब यो फेरि के भने रेजिमेन्टेड गर्न खोजेन। हेर्नुहोस् है, सबैले जबरजस्ती यही दौरा सुरुवाल कोट लगाऊ अथवा यो लगाऊ भनेर
हो,
हुनुपर्छ भन्ने कुरा होइन, तर यो हिजोदेखि
सबैलाई यो आर्मी अथवा पुलिसको जस्तो बनाउनु खोजे होइन।
सकिँदै सकिँदैन,
यो किन मान्छे स्वतन्त्र छ, कुन कुन चाहिँ
होइन, मान्छे स्वतन्त्र, उसको रुचि, चाहना, इच्छा, होइन, आवश्यकता अनुसार जुनसुकै पोसाक पनि लगाउन सक्छ।
इच्छा अनुसारको लगाउन सक्छ। तर अब एउटा पहिचानको कुरो मात्र गरेर भाइहरूले लिएर आएको कुरो
म बिहान एउटा पोसाक लाग्छु, होइन, दिउँसो अर्को पोसाक लाउँछु, बेलुका अर्को लाउँछु, मेरो आफ्नो चाहना हो, होइन।
एक्ज्याक्टली त्यसमा
तर उहाँहरूले ल्याउनु भयो जुन किसिमको एउटा अभियानकै रूपमा आउनुभयो नि, त्यो चाहिँ कति सार्थक र परिणाममुखी छ क्या, जनता जान्न चाहन्छन् आज।
निरर्थक छ, छैन, आवश्यकता छैन। उहाँहरू अब पपुलारिटीको लागि गर्नुभयो होला होइन, उहाँहरूलाई धन्यवाद छ, तर हामी त परिवेश बाहेक परिवेशै अनुसार गरिरहेका हुन्छौँ।
यो कुनै पपुलारिटीका लागि ठुलो बन्नका लागि गरे होइन ऋषि, यो भनेको देशको लागि पहिचानको लागि, देशको चाहिँ एउटा पहिचान बन्नुपर्छ, देशको एउटा चाहिँ आधिकारिक पोसाक हुनुपर्छ, जसले चाहिँ होइन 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 सर, होइन, वीरगन्जको पोसाकलाई पनि संरक्षण गर्नु पऱ्यो, हिमालको पोसाकलाई पनि संरक्षण गर्नु पऱ्यो, त्यो सबैलाई संरक्षण गरेर एउटा चाहिँ औपचारिक हुनु पऱ्यो भने हो सर।
त्यसमा माइतीघरभन्दा बाहिर पनि आउनुहोस्। देश भन्ने कुरो वीरगन्जमा पनि छ, गौरमा पनि छ, राजविराज र विराटनगरमा पनि छ। हो,
औपचारिक चाहिँ के त अब भन्नुहोस् न तपाईँ।
औपचारिकमा हिजो दौरा सुरुवाल थियो सर, हिजो दौरा सुरुवाल थियो, सकिन्छ।
हिजो दौरा सुरुवाल थियो, तर डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदाखेरि त्यो हटाइदिनु भयो दौरा सुरुवाल, कोट, टोपी।
उहाँले लाउनु पनि भयो नि, लाउनु पनि भयो नि ऋषिजी, लाउनु पनि भएको छ नि दौरा सुरुवाल, त्यो पनि याद गर्नु भएको छैन,
लाउनु उहाँको वैयक्तिक स्वतन्त्रता हो। अहिले नवराजीले भन्नुभयो प्रचण्डजी पनि लाउन सक्नुहुन्छ, त्यो वैयक्तिक स्वतन्त्रता हो, उहाँ लाउनुहुन्न,
सक्नुहुन्छ।
मैले भनेको छु प्रचण्डलाई
यही लुगा लाऊ भनेर बाध्य गर्न मिल्दैन।
दौरै सुरुवाल होइन सर, दौरा सुरुवाल
ऋषिजीलाई पनि कहिले त देखेको छु सायद, तपाईँ पनि लाउनुहुन्छ होइन, सकिहाल्यो,
उहाँले आजै लाउँछु भनेर आज
आजै लगाउनु भन्नुभएको थियो,
ठुलो कुरा होइन नि,
म दौरा सुरुवाल कोट लगाउँछु भनेर उहाँले त्यहाँ पब्लिकली
लगाउँछु
तर धमलाको हमला लगाउला,
पब्लिकली भन्नुभयो, उहाँले
तपाईँले भाषण गर्नु
होइन, लाउन
एउटा कार्यक्रममा भन्नुभयो।
मेरो चाहना रुचि अनुसार लगाउँछु
सक्नुहुन्छ, सारा रुचि
हजुर
होइन, बिल्कुल ठिक हो।
अनुसार त्यो लाउने होइन, त्यो प्रति विद्वेष, त्यो प्रति घृणा त्यस्तो होइन नि।
ऋषिजी, जनता जान्न चाहन्छन् तपाईँले कहिले दौरा सुरुवाल लगाउनुहुन्छ अब?
म लगाउँछु, समय र परिस्थितिलाई हेरिरहेको छु मैले, आवश्यकता पऱ्यो भने म भोलि पनि लगाइदिन्छु।
जनता चाहनै पर्दैन।
होइन, सधैँ सधैँ ऋषिजी, यसको मतलब फेरि मैले सधैँ दौरा सुरुवाल लगाउने भने होइन कि हस्पिटलमा काम गर्नेले सधैँ एप्रोन लाएर बाहिर पनि एप्रोन लाएर हिँड्छन् भन्नु होइन, तर हस्पिटल आवरभित्र त उनीहरूले एप्रोन लाउँछन् नि, उनीहरूको त्यो पहिचान हो नि। हस्पिटलभित्र डक्टरले लगाउने त्यो पोसाक त एप्रोन हो नि, एप्रोन हो नि।
अनि युवाहरूको आवाज चाहिँ के देखियो भने ऋषि के देखियो भने यो अहिले यो कुनै पोलिटिकल मुभमेन्ट पनि होइन कि सुमनजी चाहिँ काहीँ पोलिटिकल मुभमेन्ट हो कि भन्ने ढङ्गले अथवा परिवर्तनलाई हामीले चाहिँ
होइन होइन, म त सस्तो लोकप्रियता भनेको पोलिटिकल मुभमेन्ट होइन।
यत्रो परिवर्तन गरेर लिएर आएको कुरोमा फेरि चाहिँ कुनै प्रकारको चाहिँ मतलब अडचन हो कि भन्ने ढङ्गले उहाँले यसमा
होइन, फेरि पनि पुरानै संस्कार रीतिरिवाजतिर तपाईँहरू फर्किनु भएको हो कि भन्ने मनुष्य मनको तर्क हो।
होइन होइन ऋषिजी, परिवर्तन चाहियो, परिवर्तनको हामी विरोधी होइनौँ, परिवर्तनको समर्थक हौँ, तर परिवर्तन भए लगतै देशमा समृद्धि पनि चाहिएको छ, सुशासन पनि चाहिएको छ।
यस्तो हो।
समृद्धि भनेको पहिचान र स्वाभिमान सहितको समृद्धि हामी चाहन्छौँ, हामी व्यवस्था विरोधी होइनौँ, हामी यो
त्यसो भए दौरा सुरुवाल लगाएर मात्रै स्वाभिमान र पहिचान सहितको समृद्धि हुन्छ त?
होइन। दौरा सुरुवाल एउटा राष्ट्रिय प्रतीक हो ऋषिजी, ऋषिजी दौरा सुरुवाल एउटा राष्ट्रिय प्रतीक हो, त्यस्तै अन्य राष्ट्रिय प्रतीक पनि छन्, ती राष्ट्रिय प्रतीकलाई संरक्षण गर्नु पर्यो भन्ने हाम्रो माग हो।
हाम्रो देशमा चाहिँ दौरा सुरुवाल नलगाउँदैमा विकास हुँदैन त?
सबै राष्ट्रिय प्रतीकलाई सम्मान गर्नु पर्यो।
तपाईँले शीर्ष नेताहरूलाई बोलाइरहनु भएको छ, भेटिरहनु भएको छ प्रधानमन्त्रीदेखि, उहाँहरूको भनाइ के छ त राष्ट्रिय पोसाकको बारेमा?
हजुर, उहाँहरूको भनाइ अब छिटै लगाउने, प्रचण्डले पनि छिटै लगाउने उहाँले घोषणा गर्नु, यसलाई अलिकति थोरै परिमार्जन गरेर छिटै उहाँले पनि लगाउनुहुन्छ सायद, विश्वस्त छौँ हामी।
अनि कसैले लगाइदिँदैमा तपाईँको आन्दोलन सफल हुन्छ? एकछिन एकपटक
होइन, सबैले लगाउनु पर्यो, तराईदेखि हिमालसम्म सबैले सर्वमान्य हुनु पर्यो।
तपाईँ यो लाएर जाउँ न वीरगन्ज एकचोटि, यही लाएर है, ल ल, पाउडर साउडर दिन्न नि फेरि, पिठोमा घमौरा आएपछि फेरि नभन्नु होला, नरुनु होला।
म तयार छु, जाउँ, म तयार छु, तपाईँ ल हिँड्नुहोस्। होइन, ल म तयार छु, तयार छु। दौरा सुरुवाल पातलो पनि पाइन्छ सर, दौरा सुरुवाल पातलो पनि पाइन्छ
बारे बा, अब त्यसलाई पातलो गरिदिने।
होइन, दौरा सुरुवालको कपडा होइन, कपडा बाक्लो पातलो भन्ने त हुन्छ नि सर, होइन, कपडा बाक्लो र पातलो भन्ने त हुन्छ, तपाईँले लाउनु भएको सर्ट बाक्लो पनि हुन्छ पातलो पनि त हुन्छ नि सर।
गजब प्रेम छ तपाईँलाई दौरा सुरुवालसँग यार। अब तपाईँ लुगै पातलो र बाक्लो बनाइदिने।
तर सुन्नु
सिजन अनुसार तराईमा पातलो पनि लाउन सकियो नि सर,
सुन्नुहोस्, तपाईँ विश्वास गर्नुहोस्, त्यसमा कोट पनि लाउनु पर्छ नि, तपाईँ कोट पनि लाउनुहुन्छ होइन?
हुन्छ। कोट राष्ट्रिय पोसाक होइन सर, दौरा सुरुवाल टोपी मात्र भनेको, कोट भनेको छैनौँ सर हामीले। कोट त यसको लागि फिटिङ हुनको लागि राखेको होइन ऋषिजी।
सुध्रिँदै जाँदै हुनुहुन्छ उहाँ, हेर्नुहोस् अहिलेसम्म।
कोट भनेर कुनै ठाउँमा पनि होइन, कोट होइन,
अब कोटै संशोधन भयो, नवराजी हो र दौरा सुरुवालमा कोट बिना सुहाउँछ?
सुन्नु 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 अब यसमा
कोट त म्याचिङको लागि लाउने कुरा हो।
सुहाउँछ?
दौरा सुरुवालमा विदाउट कोट,
होइन सुहाउँछ
सुन्नु सुन्नु न,
आसकोट, कमसे कम आसकोट सुहाउँछ।
त्यो बुढाको दौरा सुरुवाल कस्तो होला नवराजी?
कमिज सुरुवाल गरौँ त, कमिज सुरुवाल सुहाउँछ कि
कमिज सुरुवाल गरौँ ल, तपाईँ तयार हुन्छ?
उहाँ संशोधन हुँदा हुँदा कोट छोडिसक्नुभयो।
कमिज सुरुवाल मिलाउनु त। सुन्नु सुन्नु, अब यस्तो होइन, त्यही त अब उहाँ तपाईँको जस्टिफिकेसनबाट सायद उहाँ कन्भिन्स हुनु होला। सुन्नुहोस् के हो भने जस्तो
होइन, उहाँ अब बुद्धिकै खातिर घमौरा फुटे पनि वीरगन्जमा म लाएरै बस्छु, बरु अलिकति पातलो यसलाई पत्ल्याउँछु भन्ने सम्मको अठोट गर्नुभएको छ।
युवाहरूको अनि
उहाँको अठोटलाई सलाम, अरू म केही भन्न सक्छु र?
होइन युवाहरूले जसरी चाहिँ यो मुभमेन्ट जसरी लिएर आउनुभयो नि कि राष्ट्र यो दौरा सुरुवाल कोट भन्दा पनि राष्ट्रको एउटा चाहिँ औपचारिक पोसाक हुनु पर्यो भन्ने उहाँहरूको माग हो र त्यो एउटा औपचारिक पोसाक
पोसाक चाहियो, हिजोदेखि चल्दै आएको छ दौरा सुरुवाल थियो,
त्यो अघिदेखि तीनचोटि भनिसक्नु नवराज, एउटा पोसाक प्रस्ताव त गर्नुहोस्, भन्नुहोस् न एउटा प्रस्ताव।
चाहिन्छ। अब त्यसमा छलफल गरौँला नि त होइन।
पछि न किन गरौँला, यस्तो यस्तो यत्रो टिभी प्रोग्रामलाई किन बेकार गर्दै हुनुहुन्छ?
जनता जान्न चाहन्छन, एकदम पपुलर कार्यक्रममा तपाईँ हुनुहुन्छ, आज
लगाउनुहोस् न धोती,
सुन्नु अब त्यसमा
एउटा प्रस्ताव गर्नुहोस्
नवराजजी धोती, लुङ्गी,
ल यसो गरौँ त लु
लो।
नवराजजी प्यान्ट सर्ट।
तपाईँ प्रस्ताव गर्नुहोस् त के गर्ने हो?
होइन, म त यो पक्षमै छैन।
तब
म सुरु अन्तर्वार्ताको सुरुदेखि कुनै एउटै पोसाक कसैमाथि लादियोस् भन्ने पक्षमै छैन।
यो लाद्ने कुरै होइन बाबा, यो
लाद्ने कुरै होइन हजुरले
होइन, भाषा जस्तै राष्ट्रिय पोसाक भाषा पनि तपाईँलाई नेपालमा बोलिने सबै भाषा राष्ट्रभाषा हुन्, त्यस्तै नेपालमा पहिरन हुने सबै पोसाक राष्ट्र
सुन्नु सुन्नु लाद्ने कुरो
पोसाक
पोसाक
राष्ट्रिय पोसाक
हो, तर त्यो
हुन् भनेर भन्न सक्यो।
बिल्कुल
मध्येको एउटा औपचारिक हुनुपर्छ भन्ने हो सर।
कुनै मध्येको त्यो मध्येको कुनै एउटा विशेष गर्नु हुँदैन। विशेष गरियो भने हामी तपाईँले सपना देखेको समृद्धि र विकास हुँदैन।
त्यो मध्येलाई हजुर
हामी यस्ता यस्ता सानातिना कुरामा अल्झी बस्यौँ भने नि हामी अगाडि बढ्न सक्दैनौँ। हामी तपाईँलाई यो देश 4 वर्ण 36 जातिको हो स्वीकार गर्नुभयो, 102 भन्दा बढी जात जाति छन् स्वीकार गर्नुभयो, 122 भन्दा बढी भाषा छन् स्वीकार गर्नुभयो।
स्वीकार छ, स्वीकार स्वीकार।
पोसाक एउटै हुनुपर्छ भने किन अठोट गर्नुभएको छ? त्यो घमौरा फुट्ने पोसाक, पोसाक पनि सबै हुनुपर्दछ। हामीले लाउने त्यो मगरले लाउने सांस्कृतिक पोसाकको पनि त्यत्तिकै सम्मान, मैथिलले लाउने त्यो पागको पनि त्यत्तिकै सम्मान, मधेसीले लाउने गम्छाको पनि त्यत्तिकै सम्मान, सबैको सम्मान।
तर हाम्रो देशमा 50औं वर्ष राष्ट्रिय पोसाकको रूपमा दौरा सुरुवाल कोट र टोपीलाई लियो मानिस मान्छे। तर तपाईँलाई थाहा छ सर्वोच्च अदालतले पनि राष्ट्रिय पोसाक भनेको दौरा सुरुवाल नै हो भनेर किटान त गर्यो नि, निर्णय त गर्यो नि त्यतिखेर।
होइन, सर्वोच्च अदालत त हामीले लेखिआएका विधि विधान अनुसार गर्ने हो कि हामीले जे विधि विधान लेखिदिन्छौँ त्यसैको व्याख्या गर्ने निकायलाई सर्वोच्च अदालत भनिँदो रहेछ। कानुन बनाउने हामी तपाईँ हो, होइन? प्रदेशको कानुन बनाउन मलाई जिम्मेवारी पठाइएको छ, सङ्घको कानुन बनाउन उहाँलाई जिम्मेवारी पठाएका छौँ, आम जनताले हामीहरूलाई त्यो एउटा प्रोसिड्युर हो, त्यसको व्याख्या गरिदिने निकायलाई सर्वोच्च भनिन्छ, अदालत भनिन्छ, त्यो गरिदिने हो। तसर्थ हामीले संविधानबाटै त्यो ओमिट गरिसकेपछि
त्यो नेपालको एउटा जुन किसिमको चाहना छ नि युवा पुस्ताको, अहिले राष्ट्रिय पोसाक चाहियो।
कहाँको युवा पुस्ता तपाईँ हेर्नुभयो ऋषिजी? तपाईँले उहाँलाई माइतीघरको एकजना युवा पुस्तालाई देखेर हुन्छ? वीरगन्जको युवा पुस्ता तपाईँ हेर्नुहुन्न? कुन वीरगन्जमा कसले मागेको छ धोती त्यो दौरा सुरुवाललाई राष्ट्रिय पोसाक?
उहाँ त 77 के अरे जिल्लामा छ उहाँहरूको चाहिँ नि अभियान होइन।
अहिले त लुगै पत्ल्याउँदै हुनुहुन्छ, अहिले मोटो छ रे।
त्यो त गर्मीमा चाहिँ अलिकति कटनवाला पातलो
सिजन अनुसार त अब लगाउनु पर्यो,
होइन, तपाईँ यो आन्दोलन कहाँ देख्नु भएको छ?
लगाउने म
म पनि यही देशमा बस्छु। हाम्रो जनकपुरमा, हाम्रो राजविराजमा कहीँ त्यो यसरी हुनुपर्दछ भनेर कोही एकजना आएका छैनन्। काठमाडौँको आँखा मात्रले देशलाई हेर्ने हो भने देश अग्रगतितर्फ जाँदैन। यहाँका बासिन्दाको आँखा मात्रले हामी देशका नियम बनाउने हो भने यहाँको मौसम, यहाँको चिसो, यहाँको टेम्परेचर मात्रको आधारलाई तय नगरौँ।
त्यसमा आजको कार्यक्रमको हामी चाहिँ एउटा निष्कर्षको कुरा गर्दाखेरि है, दौरा सुरुवालको राष्ट्रिय पोसाकको टोपीको कोटको कुरा गर्दै ठ्याक्कै मलाई भन्नुहोस् न नवराजी, के गर्दा समस्याको समाधान हुन्छ अब?
अब यसो गरौँ न, सुन्नु यसो गरौँ न, अलि यो सुन्नु सुन्नु यो एउटा बस हो, सुन्नु एउटा बस हो, सुन्नु एउटा बस हो
किनभने एउटा बहस त उठिसकेको छ, राष्ट्रिय बहस भइसकेको छ होइन। माधव कुमार नेपालले आज पनि भन्नुभयो मेरो पहिचान शान मान भनेको राष्ट्रिय पोसाक भनेको दौरा सुरुवाल टोपी र कोट भन्नुभयो उहाँले।
जब आउनुहुन्छ गो कुर्ता पैजामा लाएर पान चबाउँदै कुर्ता लिएर के नौटङ्की हो यो?
माधव कुमार नेपालले भन्नुभयो, आज माधव कुमार नेपालले त्यही भन्नुभयो, दौरा सुरुवाल कोट र टोपी मेरो राष्ट्रिय पहिचान भन्नुभयो।
अनि त्यहाँ पुगेपछि पान पुरा गम्छा दिनुहुन्छ काँधमा
होइन सुन्नु न, अब यो कसरी गयो बस भनेपछि उहाँले चाहिँ सुन्नु यो कसरी बस कसरी गयो भने चाहिँ अब सुमनजीले चाहिँ जहाँ जाँदा पनि जतिखेर पनि दौरा सुरुवाल कोटै लगाउनु लाग्यो, यसले रेजिमेन्टेडै गर्न लाग्यो, जब चाहिँ फोर्स गर्न लाग्यो, स्वतन्त्रता हरण गर्न लाग्यो भन्ने ढङ्गले प्रश्न मलाई बोल्न दिनु न, तपाईँ मलाई बोल्न दिनु नि तपाईँ, अब तपाईँको बेला बोल्नु।
भनेपछि उहाँले होइन कस्तो छ भने नि नवराजी, त्यसलाई राष्ट्रिय पोसाक तपाईँ लाउनु भयो भने बोल्नुहोस् न।
त्यसले गर्दाखेरि के हो भने उहाँले चाहिँ यो जबरजस्ती लाद्न खोज्यो भन्ने ढङ्गले प्रस्तुत गर्नुभयो कि यो वास्तवमा जबरजस्ती लाद्न खोजेको कुरा होइन। किन कुन चाहिँ ड्रेस लगाउने, कुन युनिफर्म लगाउने, कुन चाहिँ पहिरन लगाउने भनेको विशुद्ध रूपमा चाहिँ व्यक्तिको आफ्नो स्वतन्त्रतासँग सम्बद्ध विषय हो। यहाँको बस चाहिँ भाइहरूले लिएर आएको, युवाहरूले चाहिँ अहिले लिएर आएको बस चाहिँ यो नेपालको एउटा औपचारिक पोसाक हुनु पर्यो। औपचारिक समारोहमा जाँदाखेरि नेपालको औपचारिक पोसाक यो भन्ने हुनु पर्यो।
हुनु पर्यो, तर
हुनु पर्यो।
त्यसमा उहाँ छैन, त्यो
त्यसमा राष्ट्रिय सहमति भएको छैन नि,
भएको छैन। राष्ट्रिय समितिलाई हामी आग्रह
भएको छैन,
मेगा पोलिटिकल पार्टीका
गर्दैछौँ,
त्यही कारण त्यो बस भइरहेछ, त्यही कारण त्यो बस भइरहेछ
नेताहरू तयार छैन नि।
बहस हुँदैछ, आग्रह गर्दैछौँ हामी चाहिँ।
नि।
त्यतिखेर माओवादीले विरोध गर्यो, तपाईँलाई थाहा छ, दौरा सुरुवाल जलाएको उदाहरण पनि छ नि हाम्रो देशमा विगतमा।
बिल्कुल होइन, बिल्कुल छ। अनि त्यसले गर्दाखेरि एउटा
छ
हामी मान्दैनौँ भनेर दौरा सुरुवाल कोटलाई हामी राष्ट्रिय पोसाक मान्दैनौँ टोपीलाई भनेर
उहाँकै पार्टीले, नवराजीकै पार्टीले।
सुन्नु न,
नारायण
जलायो नि त।
होइन बिल्कुल
श्रेष्ठले दौरा सुरुवाल लाउनु भएको इतिहास पनि छ नि, फेरि हाम्रो कार्यक्रममै आएर बोल्नु भएको इतिहास पनि छैन ऋषिजी।
होइन। अब सुन्नु न, अब यो भाइहरूले चाहिँ दौरा सुरुवाल
त्यसमा दौरा सुरुवाल लगाउँदैमा त्यो राष्ट्रवादी हुन्छ, राष्ट्रप्रति माया भएको हुन्छ?
होइन ऋषिजी, दौरा सुरुवालै लाउन, दौरा सुरुवालै लगाउनुपर्छ भन्नु खोजेको सर। हिजोदेखि चल्दै आएको दौरा सुरुवाल छ,
किन नेपाल त मलाई थाहा छ बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो नि।
बहु सबैको त्यसको
बहुजाति मुलुक हो नि, आफ्नै वेशभूषा छ, यहाँ पहिचान छ,
उहाँहरू आफ्नै कुरोमा आफै रिजिट हुनुहुन्न। हामी राष्ट्रिय गीत बनाएका छौँ, जतिखेर बज्छ श्रद्धाका साथ हामी उभिन्छौँ। हामीलाई के महसुस हुन्छ भनेपछि यो राष्ट्रिय गीतमा मेरो पनि अंश छ। अब राष्ट्रिय पोसाक बनाइदेऊ तर नलाउँ, कहिलेकाहीँ लाउँ, लाउनै पर्छ भने बाध्यता नराखौँ। यस्ता तर्क गरेर कुनै पोसाकलाई बेइज्जत नगरौँ।
त्यस्तो कुरा होइन।
सबैलाई त्यो त हुँदै हुँदैन, त्यो हुँदैन, होइन त्यो हुँदैन,
राष्ट्रिय पोसाक
त्यो कुरा
होइन होइन होइन
राख्नुभयो भने
त्यो कुरा होइन,
त्यो होइन
तपाईँलाई निम्न ठाउँमा लाउनै पर्छ भन्ने जस्ता पनि बाध्यता होला के।
त्यो के हुँदैन, त्यो केही हुँदैन।
जस्तो सुन्नुहोस् न, जस्तो भाषाको बारेमा जब नेपाली राष्ट्रिय भाषा थियो अनि यो भाषा फलानु अदालतमा पनि प्रयोग हुन्थ्यो, नगरपालिकाको निवेदन पनि प्रयोग हुन्थ्यो, अड्डाको त्यो के भन्छ नामसारीमा पनि प्रयोग हुन्थ्यो, हामीले प्रधानाध्यापकलाई दिएका चिठीमा पनि प्रयोग हुन्थ्यो। त्यसरी प्रयोग हुने चिज पो हो। अब उहाँको भनाइ के छ भने राष्ट्रिय पोसाक राखिदिउँ तर लगाउन बाध्य नपारौँ भनेपछि के गरेको
बाध्य त पार्न सक्दैन, बाध्य पार्न सकिँदैन।
त्यसको औचित्यता देखिएन।
अनि के औचित्यता?
औचित्य भने के भने
अनि त्यसरी गर्दा
राष्ट्रिय पोसाक चाहिने लगाउनु
अफिसियल समारोहहरूमा
सुन्नुहोस् न, त्यसरी बरु तपाईँको कुरोसँग म सहमत छु।
छ, म्युजियममा राख्ने राष्ट्रिय पोसाक हाम्रो देशको विवश हुँदैन।
दौरा सुरुवाल बाहेकामा पनि तपाईँ छलफल गर्न तयार हुनुहुन्छ। उहाँ चाहिँ दौरै सुरुवाल मात्रमा भन्ने जुन कुन कुरो छ उहाँसँग त म पूर्णतया विमति छु।
होइन होइन होइन। तपाईँलाई मैले तपाईँले दौरा सुरुवालै भनेको छ, तपाईँले अझै बुझ्नु भएन जस्तो हिजोदेखि चल्दै आएको दौरा सुरुवाल हो यो, दौरा सुरुवाल प्रस्ताव हो होइन होइन।
कति इतिहास थाहा छ तपाईँलाई?
यो दौरा सुरुवाल
हिजोदेखि चल्दै आएको धोती हो। उहाँको बुवाले पूजा गर्दा लाउने लुगालाई धोती भनिन्छ, उहाँको बुवाले खाना खाँदा लाउने लुगालाई धोती भनिन्छ।
हामीले धोती होइन सर, होइन सर, हामीले धोतीलाई पनि सम्मान गर्ने, टोपीलाई पनि सम्मान गर्ने, तर यो बिचको एकता चाहिँ हुनु पऱ्यो भन्ने भन्नु खोजेको सर।
त्यो एकताको रूपमा कसैको मानमर्दन गर्ने, कुनै एउटा पोसाक मात्रलाई तोकिदिउँ, एकछिनको लागि धोती कुर्ता मात्रलाई तोकिदिउँ भने तपाईँलाई मगरको पोसाकको मानमर्दन भयो कि भएन?
सबै त्यसलाई त संरक्षण र सम्वर्धन, त्यसलाई त
देश मगरको हो कि होइन? तामाङको हो कि होइन? यो देश कुनै एउटा पोसाक मात्रलाई हामीले राईको हो कि होइन?
राईको हो, लिम्बूको हो, सबैको हो,
कि राईको मात्र पोसाकलाई लगाइदिउँ भने सबैको हो नि।
यादवको हो, महतोको हो, सबैको हो, सुमनको हो।
सबै विश्वास गरेका छौँ हामी।
सुन्नु, यसो गरौँ नि त, यस्तो गर्न सकिन्छ।
122वटा भाषा छ, 122वटा जाति छ।
तराईमा एउटा चाहिँ औपचारिक पोसाक, पहाडमा एउटा औपचारिक पोसाक, हिमालमा एउटा औपचारिक पोसाक पनि त हुनसक्छ होला नि त। नभए
अब त्यसरी तपाईँ भन्दै जानुभयो भने नि तराईमा एउटा राष्ट्रगान, हिमालमा एउटा राष्ट्रगान, पहाडमा एउटा राष्ट्रगान।
राष्ट्रगानको कुरा गरेको छैन, राष्ट्रगानको कुरा गरेको छैन, सुन्नुहोस्,
राष्ट्रिय भनेपछि पोसाक पनि राष्ट्रिय हो, भाषा पनि राष्ट्रिय हो, गान पनि राष्ट्रिय हो, चरा पनि राष्ट्रिय हो।
राष्ट्रगानको कुरा औपचारिक पोसाकको कुरा त्यो कुरा गरेको छैन।
अब तपाईँ एउटा चिज राष्ट्रिय हुनुपर्छ अनि पोसाक चाहिँ तिनवटा हुनुपर्छ।
हेर्नुहोस्, तपाईँलाई राष्ट्र होइन, सुन्नु न,
नवराजीले त गलत तर्क आयो नि त।
तपाईँ सहमत हुनुहुन्छ?
समय अनुसारको
हाम्रो देशमा तिनवटा पोसाक फेरि
तपाईँ सहमत हुनुहुन्छ?
परिस्थिति जोग्राफी
म छैन।
अनि कोही
अनुसारको फरक।
ऋषिजी सुन्नुहोस्, ऋषिजी
सहमत हुँदैन।
सुन्नु न, हावापानी अनुसारको, जस्तो तपाईँले चाहिँ तराईमा धोती लगा,
त्यो स्वविवेकले हावापानी अनुसारका लुगा त आफै लाएकै छन् नि।
सुन्नुहोस् न, तराईमा धोती लगाउने मान्छेलाई हिमालयमा धोती लगा भन्न त सकिएन होइन। त्यसले गर्दाखेरि समय के अरे तपाईँको चाहिँ सिजन अनुसार, त्यहाँको तापक्रम अनुसार, मौसम अनुसार, तर कुनै अफिसियल कार्यक्रम हुँदाखेरि चाहिँ यो औपचारिक पोसाक भन्ने चाहिँ भइदियो भने चाहिँ कमसेकम त्यो पहिचानसँग चाहिँ त्यो राष्ट्रियता सँगसँगै मान्छेले ए मेरो पहिचान यो औपचारिक कार्यक्रममा जाँदा यो हो भन्ने खालको एउटा हुन्छ भन्ने भाइहरूको जुन अभियान छ त्यो अभियान चाहिँ ठिकै अभियान हो भन्ने
अब गोर्खा
अब कार्यक्रमको अन्त्यतिर नवराजीलाई
मलाई लाग्छ।
होइन, अन्त त भएको छैन, हामी केही समय विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउनेछौँ।
मेरो अन्तिम आग्रह, नवराजीलाई मेरो अन्तिम आग्रह, नवराजीलाई अन्तिम आग्रह, नवराजीले अब देशको राष्ट्रिय पोसाक तोक्नुभन्दा यही दाउरा सुरुवाल टोपी होस् वा कुनै एउटा राष्ट्रिय पोसाक आफ्नै पार्टीभित्र तोक्न लाउनुहोस्। ल, पहिला पार्टीभित्र एउटै पोसाक लाउनुहोस्।
त्यो पार्टीको कुरा नगर्नुहोस् न, यो त यहाँ युवाहरूले
विद्यालयमा एउटै लुगा लाउँछन्,
पार्टीको कुरा नगर्नुहोस्।
कलेजमा के सबै एउटै लुगा लाउँदा रहेछन्।
तपाईँले
हाम्रो पार्टी, हामी त कुनै एउटा पार्टी विशेषका पक्षधरै होइनौँ, हामी कुनै एउटा पोसाक विशेषको पक्षधरै होइनौँ।
तपाईँ आफ्नो पार्टी बिल्कुल
हामी त्यसमा पूर्ण फ्लेक्सिबिलिटी हुनुपर्दछ।
हामी पनि सुन्नु, म पनि फ्लेक्सिबल हो, म पनि फ्लेक्सिबल हो।
युवा पुस्ता हौँ
मान्छेले आफ्नो स्वतन्त्रता अनुसार, आफ्नो इच्छा अनुसार, चाहना अनुसारको युनिफर्म लगाउनु पर्छ भन्ने नै हो।
एकदम, बस यही सहमत हो, यही सहमत हो।
सुन्नु न, तर औपचारिक पोसाक एउटा हुनुपर्छ भने, तर औपचारिक पोसाक एउटा हुनु पर्यो भने
त्यसो म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नु, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू तिनैजनामा कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। नमस्कार सुरुवालजी, अब राष्ट्रिय पोसाकको कुरा हामी छोडिदिउँ होइन, नेपाल आवश्यकता छैन।
होइन, आवश्यक छैन भन्न।
ठ्याक्कै भनिदिनुहोस् तपाईँ, आज आवश्यकता छैन नेपाललाई भनेर भनिदिनुहोस्।
सुन्नु न,
राष्ट्रिय पोसाक
होइन न, औपचारिक पोसाक आवश्यक छ।
त्यो औपचारिक पोसाक केलाई भन्ने त अब
अब छलफल गरौँ न।
मनीषी?
छैन, आवश्यक छैन, सब पोसाक बराबर।
आवश्यक छैन। विवशजी
आवश्यक छ
कसरी आवश्यक छ? खोइ राष्ट्रिय सहमति भएको, खोइ पोलिटिकल पार्टी तयार भएको, खोइ सरकार तयार भएको
पहिचानका लागि यो आवश्यक छ।
होइन।
हामी सबैलाई अनुरोध गर्दैछौँ।
तपाईँले भनेर मात्र भएन, सबै तयार हुनु पर्यो राष्ट्रिय पोसाकको लागि त।
हामीले यो
तपाईँको अनुरोध कसले सुन्ने भन्नुहोस् न?
आज माधव नेपालले आएर बोल्नुभयो
माधव नेपालले के भन्नुभयो? म राष्ट्रिय पोसाक लाउँछु भन्नुभयो उहाँले?
भन्नुभयो, दौरा सुरुवाल कोटप्रति मेरो टोपीप्रति मेरो सम्मान छ भन्नुभयो उहाँले।
दौरा सुरुवाल टोपी कोट लाउँछु भन्नु? मनीष सुमनजी, तपाईँको पार्टीको
लगाउनु
सम्मान त किन छैन?
नेताले किन नलाउने? महन्त ठाकुरले किन नलाउने? राजेन्द्र महतोले किन नलाउने?
सम्मान त सबै पोसाक राष्ट्रिय जनता पार्टी नेपालको, सुन्नुहोस् न, यो देश मात्र होइन, दुनियाँमा बोलिने सबै भाषाप्रति हाम्रो सम्मान, दुनियाँभरिमा लगाउने सबै पोसाकप्रति हाम्रो सम्मान।
हिजो 68 भन्दा अगाडि पोसाक
हामीले कहिले भन्यौँ हाम्रो फलानु पोसाकप्रति अपमान?
सबै पोसाकप्रति हाम्रो सम्मान
ऋषि 68 भन्दा जो हट्नुभन्दा अगाडि चाहिँ तराईका नेताले लगाउनु भएको, तराईमा लगाउनु भएको तपाईँलाई नि याद होला नि।
है, सम्मान छँदैछ नि।
कुन कुन नेताले लगाउनु भयो भन्नुहोस् न।
तर तराईमा भएका नेता अहिले जो हुनुहुन्छ उहाँहरूले लगाउनु भएको तपाईँलाई याद छ नि?
अब यो यस्तो हो क्या, यो मुद्दालाई त्यसै यसरी चाहिँ न अब सुमनजीले के भन्नु भने यो राष्ट्रिय पोसाक कुनै दौरा सुरुवाल पनि यो पुरै मुलुकै खतम हुन्छ, परिवर्तन खतम हुन्छ, हामी खतम असभ्य हुन्छ भन्ने ढङ्गले प्रस्तुत गर्नु।
याद?
उहाँले त अब त परिवर्तनको अब त प्रदेशमा उहाँहरूको सरकार छ, सरकारमा उहाँहरू हुनुहुन्छ, परिवर्तन गर्नु पर्यो, विकास गर्नु पर्यो, समृद्धि गर्नु पर्यो, जनताको जीवन परिवर्तन गर्नु पर्यो, त्यतातिर जानु पर्यो नि। एउटा चाहिँ अब एउटा चाहिँ ड्रेसमा एउटा चाहिँ यो राष्ट्रिय पोसाक हुनु भएन, यो भएन, त्यो त्यसमा त्यत्रो इनर्जी किन खर्च गर्नुहुन्छ उहाँ?
हो, एक्ज्याक्ट पोसाकमा अल्झिनु भयो। हो, एक्ज्याक्ट फलानै पोसाक हुनुपर्छमा अल्झिनु हुँदैन, हामी समृद्धि विकासतर्फ जानुपर्छ।
तपाईँले इनर्जी खर्च गर्ने भनेको खोइ त तपाईँहरूले खोइ त 2 नम्बर क्षेत्रमा के गर्नुभएको छ? तपाईँको पार्टी चाहिँ सरकारमा छ, के त्यहाँ कुन विकासमा कतिवटा सडक बनाएको छ, कतिवटा चाहिँ तपाईँको जनताको जीवन परिवर्तन भएको छ, आर्थिक रूपमा कहाँ पुग्नु भएको छ? तपाईँहरूसँग त सत्ता छ नि त, सत्ता हुने मान्छेले पार्टीले सत्तामा बसेर के परिवर्तन गर्नु, जनताको आकाङ्क्षा के पुरा गर्नुभयो, त्यहाँनिर के जानुभयो?
हो, विषयान्तर गरेर नौरा सरसँग सिक्नुपर्छ।
अब यो तपाईँको एउटा चाहिँ त्यस्तो कुरा होइन।
बिचको ब्रेकमा राम्रो प्रश्न तयार गर्नुभएको छ।
सुन्नु, तपाईँ यो खालि भाइहरूले चाहिँ एउटा अभियान सुरु गर्नु, तपाईँ एकदमै पुरै एग्रेसिभली पुरै मुलुकै पल्टिन्छ, हाम्रो सभ्यतै जान्छ, इतिहासै जान्छ, सबै परिवर्तन पहिचानै जान्छ भन्ने ढङ्गले तपाईँ त्यसरी हो यस त्यो सुन्नु सुन्नु तपाईँ त्यसमा भन्दा तपाईँको यस के अरे एउटा चाहिँ नि अफिसियल पोसाक नराख्ने भन्ने कुरोमा तपाईँले जति इनर्जी खर्च गर्नु, त्यो इनर्जी तपाईँले विकास र समृद्धि
होइन, म जवाब दिन्छु एकदम। हो जान्छ। यो पोसाक विशेषलाई विशेष बनाउनु भयो भने जान्छ। हाम्रो सभ्यता संस्कृति अन्य सभ्यता संस्कृतिमाथि तपाईँलाई आघात पुग्छ।
त्यसो भए
समाज परिवर्तन लाग्नु
हो, तपाईँको त्यही सल्लाह, त्यो सल्लाह हो, त्यो सल्लाह मान्छु।
नवराजजी, अब सुरु भयो विकास समृद्धिको कुरा। सुन्नुहोस् सुन्नुहोस् मनिषजी सुन्नुहोस्, केपी शर्मा ओलीको नेतृत्व सरकार सफल हो त आर्थिक क्रान्तिको लागि, विकासको लागि, समृद्धिको लागि?
अगाडि बढिरहेछ, काम गरिरहेको ए के गरिरहेको छैन तपाईँको?
के के गरिरहेछ भन्नुहोस् न, जनता जान्न चाहन्छन आज, बताउनुहोस् नेपाली जनतालाई।
सुन्नु, पहिलो वर्ष तपाईँको चाहिँ नि अब नेपाली कङ्ग्रेस सरकारले पुरै आर्थिक रूपमा टाट पल्टाएर राजस्व चाहिँ अर्थतन्त्र हामीलाई हस्तान्तरण गरेको अवस्था हो। अब यो पहिलो वर्ष चाहिँ आर्थिक निर्माण गर्नुपर्ने, बजेट निर्माण गर्नुपर्ने, अर्थव्यवस्थालाई एउटा ब्याक इन ट्र्याकमा राख्नुपर्ने च्यालेन्ज थियो एउटा थियो। अर्को चाहिँ तपाईँको कानुन बनाउनु पर्ने, संविधानले यो कानुनमा मौलिक भएका तमाम कानुनहरू बनाऊ, भएका पुराना कानुनहरूलाई संशोधन गरेर भने थुप्रै चाहिँ त्यो सुन्नु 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 न सुन्नु हो अगाडि बढिरहेछ।
त्यो सरकार सफल हो आर्थिक रूपमा सम्पन्न नेपाल बनाउनुको लागि, भ्रष्टाचार अन्त्य गर्नुको लागि, सुशासन दिनको लागि।
अब तर परिवर्तनलाई अब हामीले सम्पूर्ण रूपमा 100% गऱ्यौँ भनेको छैनौँ, तर राइट ट्र्याकमा छ। एक वर्षमा जति गर्नुपर्ने त्यो कामहरू भएको छन्। तर अब यसपालि नयाँ बजेट आएको छ, अब हेर्नुहोस् अगाडि बढ्ने सवालमा चाहिँ अनि जुन खालको चाहिँ सुखी नेपाली समृद्ध सुखी नेपाली समृद्ध राष्ट्र बनाउने भन्ने, सुखी नेपाली बनाउने भन्ने कुरो, समृद्ध मुलुक बनाउने भन्ने कुरो, जुन खालको चाहिँ राष्ट्रिय आकाङ्क्षा छ त्यो परिपूर्ति गर्ने सवालमा चाहिँ सरकार अगाडि बढ्छ। र अहिलेको सरकारले चाहिँ अब आर्थिक क्रान्ति गर्ने, अब आर्थिक मुद्दाहरूमा अगाडि बढ्ने सवालमा सरकार अगाडि बढ्छ।
मनिष सुमनजी, वर्तमान सरकार सफल हो? सङ्घीय सरकार?
छैन, कहाँ सफल तफल हो।
उहाँले भन्नुभयो नि त धेरै काम भएको छ, केपी शर्मा ओलीले धेरै काम गर्नु भएको छ।
अब उहाँ नेकपाको तर्फबाट सांसद हुनुहुन्छ, बोल्नै पर्ने कर्तव्य हो। म आफ्नै उहाँले भने जस्तै प्रदेश 2 को सरकारले के के गर्यो भन्ने कुरोबाट म प्रदेश 2 को सरकारले धेरै राम्रो गर्यो, धेरै ढोल पिट्यो भन्ने कुरोसँग म पनि विमति छु।
कर्तव्य होइन,
तर अनुशासित कार्यकर्ताको हैसियतले अहिले मैले उहाँलाई जवाब फर्काउनु पर्दा प्रदेश 2 को सरकारले 51% बजेट खर्च गर्यो, प्रदेश 2 को सरकारले बेटी बचाओ बेटी पढाओ अभियान लागू गर्यो, प्रदेश 2 को सरकारले संघीयतालाई स्थापित गर्यो, प्रदेश 2 को सरकारले तपाईँलाई के भन्छ प्रदेश प्रहरी ऐन ल्यायो, प्रदेश 2 को सरकारले तपाईँलाई कानुनहरू बनायो, प्रदेश 2 को सरकारले काठमाडौँ मात्र होइन देशका अन्य जनताहरू पनि जनता छन् भन्ने अनुभूति दिलायो भनेर मैले उहाँलाई सुनाइरहँदा सुन्न, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न, हो बनाएर तयार पारेर राखेका छौँ, तपाईँ बनाइदिन्छु भनेर मैले भन्न खोजेको यी कुराहरू भनेर मैले बोलिराख्नु, म पनि एउटा अनुशासित कार्यकर्ताको, त्यही भएर उहाँले बोलेको कुरा अनुशासित कार्यकर्ताको हैसियतले होला, म सम्मान गर्छु।
अब सङ्घीय प्रहरी ऐनै नबनिकन उहाँले आफै बनाइराख्नु भएको छ। अब त्यो प्रगति मान्नु
तर सिरियसली एउटा कुरा के भन्छु भने नि, यो देशको इतिहासमै केपी ओलीको सरकारभन्दा निकम्मा र जाहिल सरकार कहिले आएको थिएन। म तपाईँलाई दृष्टान्त दिन्छु। निर्मला पन्तको हत्या भएको कुनै कति भयो वर्ष नाग्यो, वार्षिकी मनाइसक्यौँ हामी, तर अझैसम्म अत्तो पत्तो लागेको छैन। सर्वाधिक चर्चाको कुरो थियो। उहाँ प्रहरी सङ्गठनको एकजना चिफ हुनुहुन्थ्यो, उहाँसँग सम्बन्ध राख्न सक्दछ।
अब त्यसलाई सुन्नु, सुन्नु
नेकपालाई प्रश्न तेर्स्याउँदा सायद नेकपा साथीहरूले नवराज सिलवालसँग सल्लाह गरौँ भन्ने सम्बन्धको होला। त्यस्तै तपाईँलाई खाल्टा खुल्टी पुर्दिन्छु भनेको कुरो पनि तपाईँलाई थाहा होला। अर्थतन्त्रको कुरा गर्नुभयो, पहिलो वर्षमा यो गऱ्यौँ, दोस्रो वर्षमा यो गऱ्यौँ। अर्थतन्त्र थाहा छ तपाईँलाई, टाट पल्टेको छ। सेयर मार्केट बन्दै भयो।
त्यो गलत कुरा, गलत कुरा
ऋषिजी किन बन्द भयो भनेपछि नेकपाको सरकारको आर्थिक नीतिका खातिर सेयर मार्केट बन्द भयो। बन्दको तगारमा तपाईँले पनि सेयर किन्नु भएको छ भने ऐना अगाडि पछुताउनु भए केही गर्दैन हुन होला।
होइन। आर्थिक नीति तपाईँले मौद्रिक पोलिसी सुन्नु भएको छैन होला।
म जति बुझेको छु, म पनि त्यहाँ एउटा अर्थ समितिकै सभापति हो, सुन्दै जानुहोस् न। म तपाईँलाई भन्छु, त्यस्तै अहिले तपाईँलाई प्रत्येक एउटा धान बेच्नेलाई पनि प्यान, यो हुँदै नभएका नियमहरू। तपाईँको के भन्छ, तपाईँको घरमा काम गर्ने नोकरलाई पनि प्यान, यी र यस्ता जटिल प्रक्रियाहरू अपनाएपछि होइन, प्रणालीमा जाने
अब प्रणालीमा जानुपर्छ, प्रणालीमा जानुपर्छ। अब केही कम
मनीष सुमनको तर्क आयो, वर्तमान सरकार निकम्मा सरकार भनेर
नाममा
त्यो
उहाँले भन्नुभयो नि त।
तपाईँले देशलाई धराशायी गर्ने हो,
केपी शर्मा
गलत बिल्कुल
उद्योग
ओलीमाथि उहाँले गम्भीर आरोप
गलत
व्यवसायलाई धराशायी गर्ने
लगाउनु भयो।
होइन, बिल्कुल गलत कुरो।
हो।
त्यो त्यसरी बायस भएर उहाँले कुरा गरिराख्नु भएको छ। हेर्नुहोस्, आर्थिक
होइन, तपाईँको सरकारले स्वीकारेर 3 महिना त पोस्टपोन्डै गरेको छ नवराजजी, तपाईँलाई थाहा छ कि छैन?
के पोस्टपोन गरेको छ?
त्यही प्यान कार्डवाला सिस्टम।
सुन्नु, प्यान कार्ड भनेको के हो भने अब यो सिस्टममा जानु पर्यो।
अगर त्यो गलत होइन भने तपाईँ पनि सेयरमा लाख रुपियाँ भए पनि तपाईँ पनि आफ्नो सम्पत्तिबाट जोगाएर तपाईँ एउटा सेयर किन्नुभयो होला, के दशा भइरह होला तपाईँलाई थाहा छैन?
त्यो कुरा होइन, प्यानमा होइन, सिस्टम बढाउ।
ब्याङ्कहरू मर्जर गरेर सब धराशायी गरेर,
यहाँ के छ भने हाम्रो चलन के भने सिस्टम नबनाउने अनि होइन सुन्नु, सिस्टम नबनाउने अनि पलहरूबाट चुहिने चुहाउने कर छली गर्ने जुन खालको संस्कारबाट संस्कृतिबाट हामी अगाडि आइरहेको छौँ त्यसलाई ब्रेक गर्न खोजेको सरकारले।
अनि त्यो नेकपाको सरकार धेरै राम्रो गरेर हामी ढोल बजाइदिनु पऱ्यो।
प्यान लिएर आउँ, क्रमशः लागू गर्दै जाउँ र रजिस्टर्ड गरौँ, आफूले कमाएको कुरो ट्रान्सपेरेन्ट हुनु पर्यो।
आर्थिक स्थिति एकदम टाट पल्टेको छ भने उहाँले बताउनु भयो, त्यो वृत्तान्त दिनुभयो नि त।
त्यो गलत भयो। त्यो कसरी टाट पल्ट्या छ?
सेयर मार्केट किन्नु भएको छ सेयर तपाईँले कुनै?
सेयर मार्केट अगाडि आइसक्यो त। अब अगाडि अहिले मैले सेयर किनेको छैन, तर सेयर होइन, सेयर किनेको कुरो होइन, तर
तपाईँको भाउजूले किन्नुभयो होला सेयर। ल, सेयरको भाउ एकदम धरातलमै गइसक्यो।
अब बिस्तारै बढिरहेको छ।
मार्केट अब कहिले बिस्तारै बढ्ला? तपाईँको सरकार मिड टर्ममा छ, तकरिबन 2.5 वर्ष 2 वर्ष बिताइसक्नुभयो तपाईँले सरकारको।
मौद्रिक नीति आइसक्यो, तपाईँ हेर्नु न, मौद्रिक नीति भर्खर आएको छ, अब बिस्तारै अगाडि बढ्ने अवस्थामा छ, सेयर मार्केट अगाडि जाँदैछ र
पत्रिकामा हामीले पनि पढ्यौँ ब्याज घट्नेवाला छ ब्याङ्कको, त्यस्तो त हामीले पनि पढ्यौँ। तर सूरदासवाला एउटा कथा छ के, सूरदासलाई आँखै नभएको एकजना सूरदासलाई ल खाना आग्रह गरेपछि घिउ त पर्यो खाउ न भनेपछि गर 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 गर, त्यस्तै भनेको मैले तपाईँलाई।
त्यो त होइन, सुन्नु होइन, उहाँले जस्तै आर्थिक रूपमा आर्थिक रूपमा टाट उल्ट्यो भने उहाँले भन्नुहोस् त्यो गलत कुरा हो।
डलरको भाउ बढेको हेर्नुहोस्, सुनको भाउ बढेको हेर्नुहोस् तपाईँ।
आर्थिक रूपमा ट्र्याकमा छ सरकार, सर बिल्कुल बिल्कुल ट्र्याकमा छ, अगाडि जाँदैछ।
ट्र्याकमा छ सरकार,
अब जसरी हेर्नु
तर सुधारका सङ्केतहरू त देखिन। अर्थमन्त्री असफल हुनुभयो नि युवराज खतिवडाजी,
राजस्व सुन्नु सुन्नु, सुधारको सङ्केत देखिएको छ, किन देखिएको छैन?
कहाँ देखियो भन्नुहोस् न।
किन देखिएको छैन? सुधार प्रशस्त सम्भावना देखिएको छ, तर उहाँले भने जस्तो एकै वर्षमा पुरै कायापलट सरकारले गर्न सकेको छैन।
Not एक वर्ष, तेस्रो बजेट ल्याउनु भयो तपाईँहरूले, पहिलो पनि अलिकति ल्याउनु भएको थियो, दुईटा त फुल फुल ल्याउनु भयो तपाईँहरू, 2.5वटा बजेट ल्याइसक्नु, मिड टर्ममा आउनुहुन्छ।
दोस्रो बजेट हो, होइन, दोस्रो बजेट लिएर आएको, दोस्रो बजेट ल्याएको। अब अहिलेको बजेटले चाहिँ नि, अब
अब तपाईँको पार्टीकै कारणले कि के कारणले सरकार जाने बेला भइसक्यो।
अहिलेको बजेटले जुन खालको चाहिँ आर्थिक परिवर्तनको आकाङ्क्षा छ भन्नु।
तर मनीष सुमनजीको एउटा तर्क आयो, सुन्नुहोस् न, तपाईँमाथि, वर्तमान सरकारमाथि, तपाईँ सत्तारूढ दलको नेता, निर्मला हत्या प्रकरण कहाँ पुग्यो भन्नुहोस् त। उहाँले भन्नुभयो नि त,
अब सुन्नु, अब म ठ्याक्कै गृह मन्त्रालयको मान्छे नभएकोले मैले सुन्नु, तर मेरो अनुभव के सुन्नु सुन्नु, म मेरो अनुभव के हुन्छ, त्यो निर्मला पन्तको जुन चाहिँ घटना छ यो पोलिटिसाइज भयो, यो पोलिटिसाइज भएको हुनाले यसको चाहिँ कन्क्लुजन नभएको, नभए नेपालको प्रहरी कुनै पनि सबभन्दा हिनेसभन्दा हिनेस क्राइमहरू चाहिँ इन्भेस्टिगेसन गरेर त्यो अपराधीलाई चाहिँ न्यायको कटघरामा ल्याउन सफल एउटा इन्स्टिट्युट नेपाल प्रहरी यो रिजनकै सबभन्दा चाहिँ सक्सेसफुल इन्भेस्टिगेसनमा, इन टर्म्स अफ इन्भेस्टिगेसन चाहिँ सक्सेसफुल एउटा एजेन्सीको रूपमा मानिन्छ।
तपाईँ त आइजिपीको दावेदार हो नि त्यतिखेर।
तर अब यो किन भएन भन्ने सवालमा चाहिँ कतिपय अवस्थामा कस्तो हुन्छ भने यहाँ फेरि होइन यो कहिले कहिले समय लाग्छ, कहिले यस्तो हुन्छ भन्ने खालको नेताहरूले बोलेको सुन्छु म। तर यसमा के छ भने सिरियस चाहिँ तपाईँको चाहिँ त्यो इन्भेस्टिगेसनमा केही त्यस्ता जटिलताहरू भए, कि केही त्यस्ता कम्प्लिकेसन्सहरू भए, केही त्यस्ता मिस्टेक्सहरू भए, हो बिल्कुल यो नेपाली कङ्ग्रेसले राजनीतिकरण गरेकै कारणले यो चाहिँ
त्यसमा राजनीतिकरण भयो निर्मला हत्या बलात्कार प्रकरणमा।
यसलाई त तपाईँ टिभीमा ब्रेकिङ बजाइदिनुहोस्, राजनीतिकरण भयो भन्ने कुरो।
मिसम्यानेज भएको हो। राजनीतिकरण भएकै कारणले यो प्रहरीले यसको कन्क्लुजन गर्न सकेन। तर अझै पनि फेरि इन्भेस्टिगेसनको प्रक्रियामै छ भनेर भनिरहेको हुनाले
त्यसमा नेपाल प्रहरी सफल कि असफल? तपाईँ नेपाल प्रहरीको एक जिम्मेवार पदाधिकारी भएर काम गरिसकेका व्यक्ति हो
नेपाल प्रहरी एकदमै सफल हो। यो रिजनकै सबभन्दा इन्भेस्टिगेसनमा सबभन्दा सफल ट्र्याक रेकर्ड भएको एजेन्सी नेपाल प्रहरी हो।
मनीष सुमनजी, ठ्याक्क भन्नुहोस् है, जनता जान्न चाहन्छन।
नेपाल प्रहरीको काम कर्तव्यमाथि त मैले पनि औँला उठाउने ठाउँ पाइनँ। पहिला त राम्रै थियो, हाल एमालेको सरकारमा बिग्रेको हो। नेपाल प्रहरीले निर्मला पन्तको हत्या र बलात्कार प्रकरणको एक वर्षमा पनि छिनोफानो गर्न नसकेपछि कसलाई पिठ थपथप्याउँ, किन जबरजस्ती पिठ थपथप्याउँ ओलीजीको मुख देखेर?
त्यो गलत कुरा हो। त्यो तपाईँलाई
एक वर्ष भइसक्यो, खोइ नि त मान्छेले रिजल्ट देखायो।
नेपाल हो
तपाईँले आज पोलिटिसाइज भयो, नेपाली काङ्ग्रेस गएर त्यहाँ आन्दोलन गरिदियो भनेर पत्ता लगाउन सकेनौँ भनेर पन्छिन पाइन्न।
पन्छ्या छैन, यो इन्भेस्टिगेसनको कन्क्लुजनमा लाग्छ।
तपाईँले अहिले भर्खर भन्नुभयो पोलिटिसाइज भयो, त्यही भएर तपाईँलाई इन्भेस्टिगेसन पुरा भएन।
सुन्नु सुन्नु, पन्छेको छैन हो, त्यो बेला डिले भयो, त्यो बेला कन्क्लुजन गर्नको लागि डिले भयो, किनभने सुरुमै जसरी पोलिटिसाइज भयो र प्रहरीले चाहिँ आफ्नो हिसाबले व्यावसायिक ढङ्गले इन्भेस्टिगेसन गर्न पाउने इन्भेस्टिगेसन गर्न सकेन र डिएनएका जति पनि इस्युहरू आए, डिएनएका इस्युहरूमा जसरी चाहिँ एउटा भन्नुहोस् न एउटा प्रोफेसनली त्यो डिएनए कलेक्सन गर्नुपर्ने, त्यसको चाहिँ प्याकेजिङ गर्नुपर्ने, त्यसको इन्भेस्टिगेसन गर्नुपर्ने, ल्याबबाट टेस्ट गर्नुपर्ने प्रक्रियामा कुनै खालको समस्या भएको कारणले यो कन्क्लुड हुन सकेन। तर यसको मतलब फेरि यो कहिले पनि अनन्तकालको सम्मको लागि यसले अनुसन्धान गर्न सकेन, यो सकियो भन्ने ढङ्गको कुरा होइन।
मणि सुमनजी, हामी एउटा निष्कर्षमा पुग्यौँ है।
नवराजजी, न्याय तपाईँलाई समय रहँदै दिइयो भने त्यो न्यायको महत्त्व हुन्छ।
सुन्नुहोस् है, आज देशमा विकास र समृद्धिको आर्थिक क्रान्तिको कुरा गर्दाखेरि सम्पन्न नेपाल बनाउनुपर्छ।
ठिक छ, हो होइन, पहिले
एक वर्षको ठाउँमा झन् 2 वर्षपछि न्याय दिइयो भने त्यो न्याय न्याययोग्य नहुन पनि सक्दछ।
हो पोलिटिसियनहरूले, पोलिटिकल पार्टीले रेस्पोन्सिबल भएर राष्ट्रका व्यावसायिक निकायहरूलाई काम गर्न दिनु पर्यो। उनले इन्डिपेन्डेन्टली चाहिँ त्यो चाहिँ नेपाल प्रहरीले कुनै खालको पोलिटिकल चाहिँ दाउपेच पोलिटिकल इन्टरफेरेन्स बिना ए पोलिटिकल मुद्दा चाहिँ उठ्यो, पोलिटिकल इन्टरफेरेन्सहरू भए
त्यहाँको प्रहरीलाई कसले काम गर्न दिएन? कसले काम गर्न दिएन? कैलाली प्रहरीलाई कसले काम गर्न दिएन?
पोलिटिक्सले दिएन नि।
कुन पोलिटिक्सले?
नेपाली कङ्ग्रेसले सुरु गर्यो। तपाईँको कञ्चनपुरमा नेपाली कङ्ग्रेस जब फर्स्ट डेबाट चाहिँ जसरी इन्भेस्टिगेसन भयो
कि तपाईँको सरकारका केन्द्रीय मन्त्रीहरूले त्यहाँ प्रभावित गरे?
त्यो कुरा न त्यो छोड्नुहोस् न।
त्यो पनि हुन सक्दछ।
मनीषी ठ्याक्कै सुन्नु नवराजी, अब राजनीतिकरण तपाईँले भयो भनेर भनिरहँदाखेरि यसबारेमा हामी आगामी दिनमा समीक्षा गरौँ।
पोलिटिकल सुन्नुहोस् न, पोलिटिसाइज गरिएको कारणले प्रहरीले इन्भेस्टिगेसन गर्न नसकेका।
प्रदेश सरकारले केन्द्रीय सरकार विरुद्ध जान मिल्छ? आज अदालतमा जान मिल्छ सङ्घीय सरकार विरुद्ध?
कानुन अनुसारै मिल्छ।
कसरी मिल्छ? जस्टिफाई गर्नुहोस् न।
तपाईँ प्रश्न सोध्नु किन अल कमाउनु भयो?
होइन, मेरो भनाइ के भन्दाखेरि प्रदेश सरकार सङ्घीय सरकारको विपक्षमा किन गयो, के कारणले अदालत गयो भन्नुहोस् त।
आज हाम्रो प्रदेश सरकारले एउटा वन सम्बन्धी होइन, अदालतमा भएका प्रावधान अनुसार नै रिट दर्ता गरिएको हो। त्यो रिट दर्ता हुने नहुने लायकको भएको भए दरपिट गरिन्थ्यो, दरपिट पनि हुने नलायकको भएको भए त्यसलाई अस्वीकार गरिन्थ्यो। तर न त अस्वीकार न त दरपिट तपाईँलाई दर्ता गरिएको छ।
त्यसो भए सङ्घीय सरकारलाई चुनौती दिनुभयो तपाईँहरूले।
यसलाई चुनौतीको रूपमा लिनु हुँदैन। साँच्चै पनि त्यहाँका वन नेपालको संविधान अनुसार प्रदेशका वन प्रादेशिक सरकार अन्तर्गत हुन्छ, तर प्रादेशिक सरकार अन्तर्गत हुन्छ भनेर संविधानमा लेखे पश्चात पनि व्यवहारमा त्यो नदेखिएकोले हाम्रो प्रदेश सरकारको वन मन्त्रालय अर्थात् उद्योग वाणिज्य तथा वन वातावरण मन्त्रालयले केन्द्रीय सरकार विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता गरेको एकदम नर्मल कुरा हो। यसको मतलब हामीले केन्द्रीय सरकारसँग छुट्टिन खोज्यौँ, केन्द्रीय सरकारलाई मान्दैनौँ, केन्द्रीय सरकारलाई उछिन्यौँ भन्ने कुरो होइन। छोरोले पनि बाउलाई मुद्दा हाल्दो रहेछ अन्याय भयो भने, प्रदेश साथ अन्याय भयो, नेपालको संविधान विपरीत कार्य भयो, तसर्थ मुद्दा हालेको स्वाभाविक प्रक्रिया।
नवराजी, आजको दिनमा प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा सम्बन्ध चिसिएको प्रदेश नम्बर 2 र तपाईँलाई के लाग्छ?
मलाई के त्यस्तो मलाई लाग्दैन, चिसो मलाई लाग्दैन। प्रदेश नम्बर 2 ले चाहिँ they are learning to govern के, तपाईँको चाहिँ सरकार कसरी चलाउने भन्ने चाहिँ एउटा अभ्यास गर्ने, एउटा सिक्ने प्रक्रियामा उहाँहरू हुनुहुन्छ। र जहाँसम्म चाहिँ यो अनुसूची संविधानको अनुसूची 6 मा चाहिँ प्रदेशको अधिकार क्षेत्रभित्र भनेर लेखेको कारणले यो चाहिँ सरकारले चाहिँ अब अहिले तत्कालै के एउटा निर्णय गरेर सागरनाथ वन परियोजनालाई चाहिँ टिसिएन अन्तर्गत कता राख्नु पर्यो, के गर्ने भन्ने ढङ्गले गर्यो भन्ने मैले आज पढिरहेको थिएँ। त्यो खास एक्ज्याक्टली के चाहिँ निर्णय गरे मलाई त्यति राम्रो जानकारी भएन। तर त्यो हो भने उहाँले चाहिँ यो चाहिँ हाम्रो अधिकार क्षेत्र हो, सङ्घले चाहिँ नि हडप्न खोज्यो भन्ने ढङ्गले चाहिँ अहिले के अरे सर्वोच्चमा मुद्दा हालेको देखियो। तर यो पनि एउटा ट्रायल केस हो, हेरौँ न त। अब उहाँले चाहिँ किनभने सर्वोच्च, किनभने यो चाहिँ हामी न्यायिक सर्वोच्चता भएको एउटा चाहिँ सेपरेसन अफ पावर भएको चाहिँ संविधानको एउटा चाहिँ हाम्रो सुन्दर पक्ष त छँदैछ। त्यही कारण उहाँहरूले चाहिँ सर्वोच्चमा हाल्नुभएको छ, सर्वोच्चले केही बोल्ला यसमा चाहिँ पुरै चाहिँ सङ्घको सरकारको विरुद्धमा भन्दा पनि एउटा चाहिँ डेमोक्रेटिक एक्सर्साइजको रूपमा उहाँहरू अगाडि
त्यसो भए मनीषी,
एक्ज्याक्ट डेमोक्रेटिक
भन्नुपर्ने
सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि वर्तमान सरकार तयार छ, केपी शर्मा ओलीको नेतृत्व सरकार, त्यसमा तपाईँको विमति छैन।
कहाँ देखियो, कसरी तयार देखिनुहुन्छ? नेपालको संविधानमा सुन्नुहोस् न, कति अल्छी छ सङ्घीय सरकार, कति अल्छी छ भने संविधानमै लेखिएको छ, यो संविधान जारी भएको यति दिनभित्र मौलिक अधिकार सम्बन्धी सबै नियमहरू प्रष्ट हुनेछ।
सङ्घीय संरचनामा छ नि मुलुक आज जताततै,
तपाईँलाई थाहा होला, त्यो 3 वर्षको अन्तिम दिनमा हतार हतारमा केही नियमहरू बनाइएको छ, थुप्रै ठाउँमा लेखिएको छ। अहिले जस्तो यो वनको कुरा आयो, तपाईँलाई प्रदेश प्रहरीका कुरा आए, लोकसेवाका कुरा आए, धेरै कुराहरू अधिकार बीच बाजाबाज हुँदो रहेछ। हामी किन पुरा गर्न सकिरहेका छैनौँ भने, अथवा सङ्घीयतालाई पूर्णतया कार्यान्वयन किन गर्न सकिरहेका छैनौँ भने सङ्घले कानुन बनाइदिँदैन, केन्द्र सरकारले, केन्द्रीय संसदले कानुन बनाइदिँदैन। छिटोभन्दा छिटो कानुन मन्त्रालय मार्फत कानुनहरू बनाएर यी लोकसेवा, यी प्रदेश प्रहरी, यी वनका कुराहरू, यी राजस्वका कुराहरू, यी कलमका कुराहरू सबै छिनोफानो गरिदिनु पर्दछ। त्यतातर्फ नैराश्य सङ्घीय सरकार सङ्घीय कार्यान्वयन गर्न
त्यो यस्तो छ। यसमा चाहिँ के भने जस्तो सुन्नु न, अब अहिले चाहिँ म राज्य व्यवस्था तथा सुशासन समितिकै चाहिँ सदस्य पनि भएको हुनाले अहिले चाहिँ जुन चाहिँ निजामती सङ्घीय निजामती ऐन बनाउँदैछ हामी, सङ्घीय निजामती ऐन नबनिकन प्रदेशमा प्रदेश निजामती ऐन बनाउन नसक्ने अवस्था भयो। त्यसले गर्दा यो चाहिँ छाता ऐन भएको हुनाले यसलाई अगाडि लानु पऱ्यो भनेर हामी काम गरिरहेको छौँ। प्रहरी पनि जस्तो उहाँले चाहिँ प्रदेश प्रहरी ऐनै बनाएर तयार भएर बस्नु भएको छ, तर जबसम्म सङ्घको प्रहरी सङ्घीय प्रहरी ऐन बन्दैन तबसम्म अहिले बनिरहेको छ त।
तर बनाउनु पर्यो नि त सङ्घीय प्रहरी होइन तपाईँहरूले।
अहिले त हामी दिनका दिन चाहिँ तपाईँको अभ्यास गरिरहेको छौँ। त्यसले गर्दा हामीले उहाँहरूलाई चाहिने जति पनि चाहिने कानुन हो त्यो कानुन बनाउने प्रक्रिया संसद अगाडि बढिरहेको छ।
नवराजी, हामी आज निष्कर्षमा पुगौँ।
भन्नुहोस्।
नक्कु जेलमा कैदीहरूको बिचमा कुटाकुट भयो, यो राम्रो हो? एकजना कैदीको मृत्यु भयो,
त्यो होइन, त्यो चाहिँ
सुरक्षा जेलमा पनि भएन।
अब त्यसमा चाहिँ त्यहाँ अब सुरक्षा व्यवस्थापनमा केही कमी कमजोरी छ, त्यहाँ जिम्मा लिएका चाहिँ नि त्यहाँ अधिकारीहरूको कुनै कमी कमजोरी छ भने त्यसमा चाहिँ इन्भेस्टिगेसन त्यसलाई रिफर्म गर्नुपर्छ, कारबाही गर्नु पर्ला।
कारबाही त गर्नु पर्यो नि,
तर जेलभित्र चाहिँ यस्ता खालका घटनाहरू हुनु हो प्रत्याभूति दिनुपर्छ।
सुरक्षाको प्रत्याभूति जेलमा पनि हुनु पर्यो नि।
त्यसमा हो, त्यसमा त्यो व्यवस्थापनको पक्ष सुन्नु, त्यो चाहिँ अब सरकारले ल्याएर त्यहाँ नजोड्नुहोस्।
कैदीहरूको बिचमा मारामार हुने, कुटाकुट हुने, कैदी मारिनु ठिक हो?
त्यहाँ जिम्मेवारी लिएका चाहिँ अकाउन्टेबल भएका चाहिँ अथोरिटीहरूले चाहिँ गर्नुपर्ने ढङ्गले काम नगरेको कारण त्यो समस्या आयो, त्यसलाई चाहिँ करेक्सन गरेर जानुपर्छ। र जो
ठ्याक्कै अब हामी पोसाककै कुरा गरिरहेका छौँ, राजनीतिक कुरा पनि गऱ्यौँ। अब ठ्याक्कै विवशजी भनिदिनुहोस्, अब तपाईँको अभियान कहिले टुङ्गिन्छ? आजबाट सक्यो होइन?
होइन ऋषिजी,
आजबाट घोषणा गरिदिनुहोस्। उहाँले भन्नु पोसाकको औचित्य छैन, राष्ट्रिय पोसाक चाहिँदैन, तपाईँले घोषणा गरिदिनुहोस् यो अभियान
होइन, यो अभियान जबसम्म औपचारिक राष्ट्रिय पोसाक तोकिँदैन तबसम्म हाम्रो अभियान निरन्तर जारी छ र हामी अभियान गरिरहन्छौँ देशभरिमा सम्पूर्ण।
अब यो युवालाई डिस्करेज हुने गरी तपाईँ पनि सुमनजीको उसमा उक्साहटमा लागेर यो टुङ्गियो भन्ने नगर्नु, तपाईँ आफै म चाहिँ आज दौरा सुरुवाल कोट लगाएर आउँछु कार्यक्रम गर्छु भने तपाईँले पब्लिकले अनाउन्स
भनेर 2 घन्टा अगाडि भन्नुभयो,
होइन,
गर्नुभएको सुन्नु,
2 घन्टा अगाडि भन्नुभयो,
मैले भनेको छु, सुन्नु न,
पब्लिकले तपाईँ अब युवाहरूले जुन खालको एउटा अभियान ल्याउनु भएको छ त्यो सुमनजीको उक्साहटमा आएर तपाईँ पनि अबदेखि बन्द हुने भन्ने नगरेर प्रस्तुत नहुनुहोस्। तपाईँ पनि बरु चाहिँ दौरा सुरुवाल कोट लगाउनुहोस्, अथवा यो एउटा चाहिँ जुन यो औपचारिक पोसाक एउटा चाहिन्छ भन्ने अभियान जुन छ त्यो औपचारिक पोसाक दौरा सुरुवाल कोटै फेरि म पनि भन्दिनँ, यो डिबेट गरौँ,
पहिचान हुने पोसाक लगाउनुहोस्,
औपचारिक पोसाक चाहिन्छ देशलाई,
एउटा औपचारिक पोसाक चाहिन्छ।
चाहिन्छ
सुमनजी चाहिन्छ होइन? त्यसमा तपाईँको सहमति चाहियो है मलाई, जाँदा ठ्याक्कै
उहाँ त चाहिन्न भनिसक्नु, उहाँले चाहिन्न भनिसक्नु, सोध्नै
औपचारिक एउटा।
चाहिन्न,
परेन उहाँलाई, चाहिँदैन भन्नु उहाँले।
चाहिँदैन।
कुनै विशेष पोसाकलाई औपचारिक।
Thank you so much, नमस्कार, thank you so much.
Thank you so much.